हजुर नारायण नारायण दिनेशजी नारायण।
गुरु नारायण।
नारायण नारायण। म यता सेयर गर्दै थिएँ कि अनि मैले तल कमेन्टै हेरिरहेको थिएन। नारायण नारायण
होइन, मैले उता आएर
नारायण सिद्धार्थ नारायण।
हाम्रो सिद्धार्थजीलाई ल्याएँ माथि।
सिद्धार्थ बोल्दैौ त तिमी, अरू बेला त बोल्छौ त एक्लै एक्लै हुँदाखेरि।
अहिले बोल्नु त सिद्धार्थजी, तपाईँ बोल्नुहुन्छ होला भनेर मैले पहिल्यै लिएको।
बोल्दैन आज तिनजना रे, कोही पनि छैन। बोलाउँ बोलाउँ, दुई तिनजना हुँदाखेरि बोल्थ्यौ त अरू बेला होइन। म उता सेयर गरेर आउँछु ल यो ग्रुपतिर। ल मैले यसो त्यहाँ ग्रुप च्याटतिर गएर नारायण नारायण खोइ त कहाँ जानुभयो? नारायण शिव शम्भु वीरभद्र महाकाली नारायण नमःजी नारायण नारायण। ज्वरो आइरहेछ अरे। नारायण सागरमणि नारायण माथि आम माथि। खै सागरमणिलाई फ्रेन्ड रिक्वेस्ट गर्न मिलेन, ऊ गर न आफै। नारायण काव्यजी नारायण।
नारायण सर।
नारायण नारायण। नारायण
नारायण गुरु।
नारायण नारायण। नारायण सम्झनाजी नारायण। नमो नमः अर्पणजी नमो नमः है। अब 3:30 8:30 भयो। अब हामी लगभग 4 देखि 5 मिनटमा हामी प्रारम्भ गर्छौँ। साथीहरू बिस्तारै आउँदै गर्नुहुन्छ होला है।
यो जन्डिस चाहिँ कुन ग्रहले बनाउँछ?
नारायण नारायण रोमाजी नारायण। जन्डिस के हो अरे?
जन्डिस कुन ग्रहले बनाउँछ?
जन्डिस भनेको ग्रह यस्तो हो क्या, पानीको शरीरमा जब अभाव हुन्छ त्यो पनि एउटा कारण हुन्छ, अथवा अन्य अन्य केही कारण हुन्छ जन्डिसहरू हुने गर्ने भनेको। त्यसको लागि शुक्रको चाहिँ खराबी देखिनु पर्यो। कुन कुनको माध्यमबाट भन्दा मङ्गल आदि ग्रहहरूबाट चाहिँ शुक्र प्रभावित हुनु पर्यो भन्ने कुराहरू हो। जन्डिस हुँदाखेरि सबभन्दा सुरुमा केलाई हान्छ, लिभरलाई हान्छ कि केलाई हान्छ, त्यो पनि फरक पर्छ है।
लिभरलाई।
ग्रह लिभरलाई हान्छ भनेदेखि त बृहस्पति खराब हुन्छ जन्डिस हुने मान्छेहरूको है।
लिभरलाई। हो। त्यही त।
नारायण सुनिताजी नारायण, देवकी खनालजी नारायण नारायण। हेमोग्लोबिन बढी हुन्छ हुनु कुन ग्रह हो? यो चाहिँ मङ्गल ग्रह बलियो हुनु हो, हेमोग्लोबिन राम्रो हुनु हुने त है, मङ्गल ग्रह राम्रो हुनु हो। नमस्कार नमस्कार सिर्जनाजी नमस्कार। ब्लडको कमीले पनि हुन्छ अरे जन्डिस भन्नुभएको छ। ठिक छ, मङ्गलको पनि कुनै कारण होला, तर मेन इफेक्ट भनेको केमा देखिन्छ सबभन्दा सुरुमा भन्ने हुन्छ नि त। अँ मैले खाएँ, तिमीले खायौ?
जन्डिस चाहिँ मलाई उहाँले भन्दै गर्दा चाहिँ जन्डिस हुँदाखेरि प्यालो शरीरभरि पुरै प्यालो हुन्छ, बृहस्पति ग्रह नै खराब भएर होला जस्तो लाग्छ।
होइन, यस्तो हो क्या, जन्डिस हुँदाखेरि सबैभन्दा सुरुमा शरीरको कुन अङ्गदेखि चाहिँ असर हुँदै आउँछ भन्ने मेन एउटा पोइन्ट हो। त्यो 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 शरीरको त्यो अङ्गलाई कुन ग्रहले जनाउँछ भन्ने कुरा हो दोस्रो कुरा। अनि त्यस पछाडि त यो ग्रह अनुसार जन्डिस हुन्छ भन्ने कुरा हो। मेन चाहिँ बृहस्पति नै हो।
मलाई ठ्याक्कै देखियो कि आज, त्यो भएर।
बृहस्पति नै हो।
जन्डिस देखियो आज?
हजुर।
ए हे ल मजाले पानी पिउँ पानी पिउँ। पराशर शास्त्रको साइड इफेक्ट पऱ्यो क्या तपाईँलाई?
खै।
जय शम्भु जय शम्भु अभिमन्साजी।
अनि काव्यजी, हजुरलाई ऊ जन्डिस देखिएको छ भने मुला, गाजर अनि गएर तपाईँको उखुको जुस त्यो चाहिँ धेरै खानु होला, सबैभन्दा धेरै।
नारायण नारायण राहुलजी नारायण।
हस्।
बिहानको समयमा खानु होला, बेलुकाको समयमा नखानु होला। यो मुला काँक्रो गाजर बेलुकाको समयमा खाने होइन।
काँक्रो, गाजर अनि दही बेलुकाको समयमा खाने भने त विष खाए बराबरै हो नि। गुरु,
हजुर,
बेलुकाको समयमा मुला, गाजर, काँक्रो, दही खाने भने त विष खाए बराबर नै हो, होइन र?
बिहानको बिमिरो दिउँसोको रायो, बेलुकाको मुला कालोको भाइ भन्ने छ नि होइन। बिहान बिमिरो खानु, दिउँसो रायो खानु, बेलुका मुला खानु भनेको चाहिँ काललाई निमन्त्रणा दिए जस्तै हो अरे। ल है, अब खोइ एक दुईजनाले यसो फेस पनि देखाइदिएदेखि मलाई पनि हेर्नु हेर्नु मन लाग्थ्यो है। अब बाटोमा हिँड्दा हिँड्दा यसो अनुहार अगाडि आइपुगेछ भने पनि ओहो गुरु चिन्नुभयो भन्नु होला, म फेरि अलमल्लमा परौँला। यसो अनुहार देखाइदियो हुन्थ्यो दुई तिनजनाले। ल 15 मिनट रे, आम्मै 15 मिनट त कहाँ पुग्नु है।
नारायण गुरु।
नारायण नारायण।
गुरु के खाँदा भन्नुभएको काललाई निम्त्याउने भनेर?
बिहान बिमिरो,
हजुर।
दिउँसो राई, राई भनेको रायोको साग क्या, राई होइन, अनि बेलुका मुला नखानु हुन्छ क्या।
अनि साथी। ए।
बिहानको बिमिरो, दिउँसोको राई, बेलुकाको मुला, कालोको भाइ के। राई भनेको चाहिँ रायो। हाड त पुरानो अनुहार के देखाउनु है प्रभु। अरे मेरो पनि सधैँ गर्मी त मलाई खासमा मैले जबरजस्ती लुगा लाएर बस्या हो। म पुसको महिनामा पनि मलाई पसिना आउँछ, तपाईँहरूलाई गफ हाने जस्तो लाग्ला, मेरो घर परिवारलाई थाहा छ क्या त्यो कुरा।
म एउटा औषधि बताइदिन्छु हस् जन्डिसको।
हजुर।
जङ्गली घिरौलाको जालो भोटिनीहरूसँग लिनु थोरै, बेलुका भिजाइदिनु, बिहान स्वाट्टै खाली पेटमा खाइदिनु, हजुरहरूको जन्डिस 2 दिनमा कता गायब हुन्छ। जङ्गली घिरौलाको जालो है, फेरि सानो हुन्छ त्यो घिरौलै।
ए एट हाउसमा चाहिँ शनि राहु राहु र केतु दुइटै आएछ तल विशालजीको है।
जङ्गली घिरौला भनेको कस्तो हुन्छ?
उता पहाडतिर लेकलेकतिर फल्छ कि जङ्गलमा जङ्गलमा फल्ने
लोकल घिरौला।
नारायण नारायण लिभर
घिरौला हुन्छ एक प्रकारको हो। त्यो घिरौलाको जालो बेच्न राखेको हुन्छ।
बृहस्पति हो लिभर है।
अनि त्यो जन्डिसहरू खासमा रगतमै भेटिन्छ है। जन्डिस रगत चेक गरेरै पत्ता लगाउँछ। अनि खाइदिनु होला त्यो महेलो मात्रा सबै।
ल हाम्रो आज के वाटर ल्याम्पजी आउनु भएन नि हो, किन कि आइराख्नु भएको छ तल, हामीले यहाँ नदेखे।
त्यसले त नुहाउने होला नि प्रभु, त्यो आकाशी बेली भनेको सानो त्यो थुप्पा जस्तो लहरो होइन, त्यसले त नुहाउने हो, खानु हुँदैन होला त्यो त।
हजुर
त्यसले चाहिँ नुहाउने हो, त्यसलाई कुटेर।
ल अब सबैजनाले दुई हात जोडौँ, सबजनाले दुई हात जोडेर त्यस पछाडिबाट महर्षि पराशरलाई चाहिँ एकदम धेरै मजाले ध्यान गरौँ है त सबले है। यो उयो नखोले पनि यो के भन्छ, यो के भन्छ यसलाई भन्न आएन, यो तपाईँहरूले भिडियो ओपन नगरे पनि सबजनाले दुई हात जोडेर प्रणाम गरौँ, आँखा चिम्लेर। राधे राधे दिवाकरजी, राधे राधे दिवाकरजी है।
क्यामेरा।
दिवाकरजी नि यसो अब मिल्यो भने माथि तान्नुपर्छ एकछिनमा। सबजनाले दुई हात जोडेर आँखा चिम्लेर प्रणाम गरेर है त पराशर ऋषिलाई सम्झिनु होला है। किनभने पराशर ऋषिलाई सम्झे पछाडि के हुन्छ त भन्दाखेरि तपाईँ हामीलाई त्यो ज्ञान लिन सक्ने क्षमता प्राप्त होस् भनेर है। को जानुभयो? कोही जानुभयो? ए ल ठिकै छ, सम्झनाजी जानुभएछ। दिवाकरजी माथि आउनु, माथि। म तलै बस्छु, अलि सन्चो छैन। होइन सन्चो नभए पनि केही छैन, माथि आउँदा हुन्छ, माथि आएर बस्दा हुन्छ। आउनु आउनु माथि आउनु। ए
नमन प्रभु।
नमन नमन, के सन्चो भएन फेरि?
अलि रुगा लाग्यो भने आज ग्रस्त भने।
लुगा।
झ्याप्प लाएर दुध र बेसार उमालेर चट्ट खानु पर्यो है। ल
हजुर।
ल सबजनाले दुई हात जोडेर प्रणाम।
तपाईँलाई चिसो भएको छ?
हजुर
तपाईँलाई चिसो भएको छैन? गन्जी मात्रै लगाइरहनु भएको छ।
गन्जी होइन टी सर्ट हो। मलाई
टी-सर्टमा।
एकदम ठिक्क ओके, मलाई त यतिमा त पुरै फाइन। ल सबजनाले दुई हात जोडेर भगवानलाई, पराशर ऋषिलाई सबजनाले स्मरण गरौँ है त। सबैजनाले, सबैजनाले, 30 जनाले। तत्त्वेन यश्चिदचिदि स्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल महर्षि पराशरलाई प्रणाम गरे पछाडि पराशर ऋषिको द्वारा चाहिँ यो दिनुभएको यो ज्ञान हामीलाई सजै रूपमा चाहिँ बुझ्न सकौँ। ज्ञान त प्राप्त भइसकेको छ, बुझ्न सकौँ। ज्ञान प्राप्त हुनु र ज्ञान बुझ्नुमा फरक पर्छ नि, हैन? त्यो हिसाबले बुझ्नु पर्यो हामीले है। ज्ञान प्राप्त हुनु अलग विषय हो, तर त्यो प्राप्त भएको ज्ञान बुझ्नु अलग विषय हो। हामीलाई चाहिँ बुझ्न सक्ने क्षमता प्रदान गर्नुहोस् भनेर पराशर ऋषिलाई हामीले प्रणाम गरेका हौँ।
है। अब हामी हिजो जसै गरी आज पनि लगभग 9, 9:15 बजेसम्म सरर जान्छौँ। त्यस पछाडिबाट बिचमा जहाँ अड्किनु पर्ने हामी अड्किन्छौँ अनि बाँकी हाम्रो हिजोको जस्तै विभिन्न किसिमका कुराहरू हामी गर्छौँ। आज विशेष त ग्रहको दिग्बल, कालबल, चेष्टाबल, नैसर्गिक बल आदिको विषयमा यहाँ पराशर ऋषिले भन्नुभएको छ है। अब यो कुरा चाहिँ के छ त भन्दाखेरि पराशर ऋषिले के भन्दै हुनुहुन्छ अब? बुध्येज्यौ बलिनौ पूर्वे रवि भौम च दक्षिणे पश्चिमे सूर्यपुत्रश्च शीतचन्द्रौ तथोत्तरे निशायां बलिनश्चन्द्र कुज सौरा भवन्ति सर्वदाज्ञो बलिगेयो दिने शेषा द्विजोत्तम। के भन्नुभयो त? बुध र बृहस्पति कुन दिशामा बलि हुन्छन् हामीलाई थाहा छ। भन्नुपर्छ मैले? कसलाई भन्नुपर्छ? ल भन्नु, म भन्छु। ल ठिक छ, म त्यही पनि भनिदिन्छु। बुध र बृहस्पति पूर्व दिशामा बलि हुन्छन्।
ए पूर्व दिशा।
पूर्व दिशा भनेको लग्न कुण्डलीको लग्न भावलाई भनिन्छ। दिग्बलीको कुरा गरेका छौँ हामीले है। दिग भनेको दिशा, बलि भनेको बुध र बृहस्पति पूर्व दिशामा बलि हुन्छन्। यो कुरा क्लियर हुनु पर्यो। र त्यस पछाडिबाट रवि भौम च दक्षिणे, दक्षिण दिशा भनेको जन्मकुण्डलीको दशम भाव हो। रवि भनेको बृहस्पति, ए सरी, रवि भनेको सूर्य, त्यस पछाडिबाट भौम भनेको मङ्गल, मङ्गल अथवा सूर्य जन्मकुण्डलीको दशम भावमा के हुन्छन्? बलि हुन्छन्। यो कुरा बुझ्नु पर्यो। त्यस पछाडिबाट के बुझ्नु पर्यो त भन्दाखेरि चन्द्रमा र चाहिँ शुक्र कुन दिशामा बलि हुन्छन्? चतुर्थ स्थानमा, मतलब उत्तर दिशामा बलि हुन्छन्। भनेदेखि शनि सप्तम स्थान मतलब निचो राशिमा बलि हुन्छन्। नारायण रेणुकाजी नारायण है, मतलब सप्तम स्थानमा शनिको जुन उच्च स्थान हो कालपुरुष अनुसार तुला राशिमा के हुन्छ, मतलब सप्तम स्थानमा शनि के हुन्छ? दिग्बली। दिग भनेको दिशामा, बलि भनेको विजयी हुन्छ। अब यो ग्रहहरू जहाँ जहाँ दिग्बली हुन्छन् नि त्यसको विपरीत सातौँ स्थानमा चाहिँ दिशाबलहीन भएर बस्छन्। केही कुरा बुझ्यो? जुन जुन ठाउँमा दिशाबल प्राप्त गरेर बसेका हुन्छन् त्योदेखि ठिक सप्तम स्थानमा के हुन्छ?
जी गुरु।
दिशाबलहीन हुन्छ। दिशाबल भए पछाडि के हुन्छ भन्दा तपाईँहरूलाई दिशाबलको विषयमा लग्न स्थानमा बुध दिशाबली भयो, पूर्व दिशा भनेको लग्न, लग्न स्थानमा बुध दिशाबली भयो, बलि भनेको बलियो, बलियो है, बलियो भयो, ग्रह बलियो भयो।
जस्तै
अब लग्नमा बुध ग्रह बलियो भयो भने सप्तम स्थानमा बुध ग्रह बलियो भएन। लग्न स्थानमा बुध हुँदाखेरि यो मान्छेले चाहिँ अब आफ्नो डिसिजनहरू आफै गर्न सक्ने भयो बुध ग्रहसँग सम्बन्धित कुरामा भने। सप्तम स्थानमा बुध ग्रह गएर बसिदियो भनेदेखि बुध ग्रह कमजोर, मतलब बल मिलेन क्या बुधलाई त्यहाँ। अब त्यहाँनिर कुनै पनि कुराको डिसिजन मेकिङ, किनभने बुध बुद्धिको कारक हो, त्यही भएर डिसिजन मेकिङको कुरा गरेको मैले। डिसिजन मेकिङमा चाहिँ कमजोर हुन्छ, उसलाई चाहिँ ठ्याक्कै यो डिसिजन लिने कि नलिने, कसरी लिने, कुन तरिकाले लिने, उसलाई अब विभिन्न व्यक्तिहरूको चाहिँ एउटा के चाहियो, उसलाई रिफरेन्स चाहियो, कुन व्यक्तिले कसले कसरी चाहिँ त्यो उसलाई के गर्छ त भन्दाखेरि कुन व्यक्तिले चाहिँ कसरी चाहिँ उसलाई गाइड गर्छ, उसले गाइडेन्स खोज्छ। दिशाबलहीन ग्रह आफ्नो राशिमा भनिरहनु भएको छ कतिजनाले, आफ्नो राशिमा भए पनि दिशाबलहीन भएपछि दिशाबलहीन भयो क्या त, उसलाई दिशाबलहीन भयो।
राशिबल त मिल्यो, दिशाबल मिलेन।
यहाँ राशिबलको कुरा गरेकै छैन, दिशाबलको कुरा गरेको छ। राशिबल
दिशाबलको कुरा गर्दै राशिबल त मिल्छ, दिशाबल मिल्दैन। दिशा
राशिबल हो, त्यही त
राशिबल त मिल्यो तर दिशाबल चाहिँ मिलेन। दिशाबल भनेको तपाईँको
स्थान बल भन्छ त्यसलाई, राशिबललाई स्थान बल भन्छ। स्थान बल मिल्यो।
होइन,
दादा दशममा के बलि हुन्छ अरे?
दिशाबल भनेको के हो भन्दाखेरि जस्तै मलाई
भन्नु भन्नु दिनेशजी भन्नु, म अनि त्यसरी बिरुवाजीको भन्छु।
यो जस्तै दिशाबली भनेको के छ भन्दाखेरि तपाईँलाई पूर्वतिर जाँदाखेरि सर्र लाग्छ भने पश्चिमतिर जाँदाखेरि अलिकति जान नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ भने तपाईँको घरदेखि त्यो नै दिशाबली हो के। दिशाबली भनेको त्यो भावमा गएर ग्रह चाहिँ यस्तो भयो भने राम्रो हुन्छ भनेर भनेको।
जुन ग्रह दिशाबली भएर बस्छ नि कुण्डलीमा, ग्रहको कुरामा चाहिँ त्यो व्यक्तिले जित पक्ड्यो भनेदेखि छोड्दै छोड्दैन क्या। दिशाबल भन्ने त्यो पनि हो क्या। त्यो ग्रहको कुरामा उसले जित पक्ड्यो भने त्यो कुरा उसले छोड्दै छोड्दैन। तर दिशाबल हीन भयो भनेदेखि ओहो यसलाई गर्ने कि नगर्ने, कुन तरिकाले गर्ने, कसैको सल्लाह लिएर गर्ने हो कि, ऊ कन्फ्युज, अब त्यहाँनिर कमजोर भयो। चौथो स्थानमा त्यही भएर मङ्गल निचो भयो हो क्या। योद्धा हो नि त, योद्धा मङ्गल त होइन। दशम स्थानमा त, दशम स्थान भनेको मकर राशि, कालपुरुषको मकर राशि भनेको के हो? कालपुरुषको मकर राशि भनेको युद्ध मैदान हो, कर्मको क्षेत्र हो।
कर्म।
कर्मको क्षेत्रमा त्यहाँनिर शारीरिक बल ऊर्जा चाहिन्छ काम गर्नलाई, त्यही भएर मङ्गल त्यहाँ उच्च भयो। अथवा चाहिँ युद्ध मैदान हो, युद्ध मैदानमा त सेनापति नै जानु पर्यो युद्ध गर्नको लागि, त्यही भएर मङ्गल दशम भावमा उच्च हुन्छ। तर चौथो भावमा अथवा कर्कट राशिमा किन निचो हुन्छ? कर्कट राशिमा किन बल मिल्दैन मङ्गललाई भन्दाखेरि कर्कट राशि भनेको त एकदमै भावुकताको राशि हो क्या। जब एउटा योद्धा भावुकतामा आउँछ उसले हतियार चलाउन सक्दैन क्या। त्यो मङ्गलले हतियार छोडेको ठाउँ हो, त्यही भएर मङ्गल त्यहाँ निचो हुन्छ। त्यही भएर मङ्गललाई दिशाबल मिल्दैन चौथो भावमा। त्यो हिसाबले उसले हतियार छोडिदियो क्या त्यहाँनिर, म त्यो केही गर्न सक्दिनँ अब। नारायण नारायण वाटर ल्याम्जी नारायण, अब उसलाई त्यहाँनिर दिशाबल मिलेन, त्यही भएर मङ्गल कर्कट राशिमा निचो। खासमा कर्कट राशिको मङ्गल निचो हुँदाखेरि चाहिँ नराम्रो होइन के। अब योद्धाले गर्नुपर्ने जुन एक्टिभिटिज थियो त्यो एक्टिभिटिज उसले गर्न सकेन, त्यही भएर निचो भएको हो। यो अब ऊ योद्धा हुन सकेन के त्यहाँनिर।
नारायण नारायण गुरु, सबैलाई नारायण है।
नारायण नारायण वाटर ल्याम्जी नारायण, अनुहार देखाइदिनुहोस् है। अब लग्न स्थानमा बुध र बृहस्पति बलि भए, यदि केही गरी कसैको लग्न स्थानमा बुध छ अथवा बृहस्पति छ भने बुधसँग सम्बन्धित कामकाजहरू अथवा बृहस्पतिसँग सम्बन्धित कामकाजहरू गर्दाखेरि फाप्यो क्या। किन फाप्यो त भन्दा त्यो बलि भयो क्या, उसलाई दिशाबल मिल्यो क्या, त्यहाँनिर दिशाबल मिल्यो। कुन दिशाबाट फाप्यो त भन्दा या त बुधको दिशाबाट या जुन बृहस्पति छ नि बृहस्पतिको दिशाबाट। जस्तै लग्नमा बुध छ भनेदेखि बुधको दिशा त उत्तर, यो मान्छे उत्तर दिशातिर गएर अनि बुध ग्रहसँग सम्बन्धित कामकाजहरू गर्छ। बुध ग्रहसँग सम्बन्धित के के कामकाजहरू छ, पेपर डकुमेन्ट लिगल आदि यताउता जति पनि कामकाजहरू छ, अथवा चाहिँ पढाउने स्पिकिङ ल्याङ्ग्वेज ट्रान्सलेसन अथवा स्पिकिङ भनेको चाहिँ मतलब कम्युनिकेसनसँग सम्बन्धित कुनै पनि काम, व्यापार व्यवसायसँग सम्बन्धित कुनै पनि काम, इलेक्ट्रिकल टेक्निकल आदि इत्यादि, बुध हो नि त त्यो भने त सबै त्यो रिलेटेड कुनै काम उत्तर दिशामा गएर गर्छ, उसलाई फाप्यो, दिग्बली भयो त्यहाँनिर बुध क्या, बलवान भएर बस्यो, बल मिल्यो क्या बुधलाई त्यहाँनिर। तर त्यही बुध सप्तममा छ भनेदेखि गरौँ कि नगरौँ, कसैले सल्लाह दिए नि हुन्थ्यो, उसलाई कन्फ्युजन हुन्छ त्यहाँ, कन्फिडेन्स आउँदैन क्या त्यहाँ। जब ग्रहले आफ्नो दिशाबल छोड्छ तब कन्फ्युजन क्रिएट हुन्छ, कन्फिडेन्स हराउँछ।
बृहस्पति भयो नि दिएन नि होइन प्रभु? सप्तममा बृहस्पति नि त बलि भएन
बृहस्पतिले पनि दिएन, बृहस्पतिले पनि दिएन।
दिएन।
पत्नीलाई गुरु मान्नु पर्यो क्या यस्तो मान्छेले, मान्न चाहिँ मान्दैन, त्यही भएर भइहाल्छ भने बिग्रिन्छ।
गुरुले भनेपछि मान्नै पर्यो।
बृहस्पति जहाँ बस्यो त्यहाँ गुरु, त्यो भावको व्यक्तिलाई गुरु बनाऊ के, अनि त्यस पछाडिबाट ल अवस्थै परिवर्तनै फरक भएर आइहाल्छ त्यहाँनिर है।
श्रीमतीलाई गुरु बनाउनु पर्यो मैले।
होइन, एउटा उसमा
भनेपछि बिहे अहिले त पढै पढै बिहे चाहिँ नि पढ्नै पर्ने रहेछ मैले त।
सनले नै भर पार्छ।
एउटा भगवान् कृष्णले भन्नुभएको एउटा टपिक चाहिँ याद आयो क्या। मैले श्रीमतीलाई आराध्य देवी मानेर, घरको देवी मानेर मनले नमन गर्छु भनेर भन्नुहुन्थ्यो कि, त्यस्तै गुरु मानेर मनले नमन गर्नु पर्यो कि दिवाकर गुरु हजुरले।
ल है।
लग्नको दशमको शुक्रले के अरे सूर्यले के गरोस् बुढीको सेवा?
चन्द्रमा मङ्गल र शनि रातमा बलवान हुन्छन्, अर्थात् रात्रि बलि ग्रह हुन् भनेदेखि बुध सदैव बलवान, बिहान पनि दिउँसो पनि राति पनि बलवान हुन्छ भने सूर्य बृहस्पति र शुक्र दिनमा बलि हुन्छ। यो चाहिँ बलि ग्रहको विषयमा भयो। यो चाहिँ ग्रह बल
सदैव यो दिनमा नै रातमा नै बलि ग्रह चाहिँ बुध रहेछ, अनि दिनमा नै रातमा नै बलि लग्न चाहिँ मीन लग्न रहेछ।
बुध
यो चाहिँ दिनमा पनि रातमा पनि।
यस्तो हो क्या, बुध भनेको बच्चा हो। बुध बच्चा भइसकेपछि उसलाई बिहान बेलुका जति बेला पनि बाबाआमाले केयर गर्नु परिहाल्यो होइन, बच्चा हो नि त ऊ त। बुध पनि अस्त हुन्छ। बुध अस्त किन हुँदैन? बुध अस्त हुँदैन।
कसले भने बुधवार
सुरुमै टिचरसँग होइन, होइन श्रीमतीलाई चाहिँ गुरु बनाउने भनेको हो क्या। अब टिचरलाई नै टिचरसँग बिहे गरेर भन्थ्यो त चोरमाथि चण्डाल भने झनै गाह्रो भएको हुन्थ्यो त है।
टिचरसँग बिहे गर्ने रे कसले भने यो? यो त गुरु, त्यो त गुरु चाण्डाल जस्तो भइगयो नि टिचरसँग बिहे।
ऊ म गुरु भन्नुभयो अन्त गुरु मलाई त झनै गाह्रो हुन्छ, कसरी बनाउनु।
होइन, आफ्नै टिचर भनेको होइन के दादा, आफ्नै टिचर भनेको होइन, टिचर काम गर्ने लेडिजसँग बिहा गर्नु भनेको।
एउटा कुरा म के भन्छु भन्दाखेरि यहाँनिर अहिले हामीले जब अब लगभग लगभग 8:15 देखि 8:20 सम्म, सरी हामीले लगभग लगभग 9:20 सम्म, 9:15 देखि 9:20 सम्म हामी यो ग्रन्थमा जे जस्तो कुराहरू छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। बिचमा ग्रन्थभन्दा बाहिर केही पनि कुराहरू कमेन्ट नगरिदिनु होला, नभएदेखि बाहिर अरू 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 लाइभमा गयो हुन्छ। यहाँनिर सिर्फ यहाँ मैले जे भनिरहेको छु त्यो सुन्ने, त्यही विषयमा डिस्कसन गर्ने, त्योभन्दा बाहिरको हामी कुनै पनि टपिक छुँदैनौँ है। यो चाहिँ स्पष्ट कुरा हो। यदि बस्ने इच्छा छैन भनेदेखि अरू अरू पनि लाइभ छन्, मेरो मात्र लाइभ छैन है।
कमेन्ट अफ गरिदिउँ र।
पर्दैन, कमेन्ट अफ गर्न परेन होइन, तर भनौँ न यो टपिक अनुसारको प्रश्न सोध्यो भनेदेखि उत्तर दिइनेछ, टपिकभन्दा बाहिर गयो भनेदेखि त्यो उत्तर दिइने छैन।
होइन,
अनि त्यस पछाडिबाट
कोही कोही नयाँ मान्छेलाई थाहा हुँदैन नि त, त्यही भएर के छ।
सबै क्रूर ग्रहहरू कृष्ण पक्षमा र सबै शुभ ग्रहहरू शुक्ल पक्षमा बलि हुन्छन्। यो त सामान्य कुरा हामीलाई सबैलाई थाहा छँदैछ। शुभ ग्रहहरू उत्तरायणमा र क्रूर ग्रहहरू दक्षिणायनमा बलि हुन्छन्। यो विभिन्न किसिमको बल हो होइन, एकपछि अर्को, अर्को पछि अर्को, यो विभिन्न किसिमको बलहरू हो या। अब त्यस पछाडिबाट वर्षेस एक वर्षभरिमा, वर्षेस एक वर्षभरिमा अब जस्तै 2082 सालको वर्षेस के हुँदैछ? सूर्य हुँदैछ, बुझ्नुभयो नि। वर्षेस वर्षभरिमा बलवान हुन्छ, मासेस महिनाभरिमा बलवान। मासेस भनेको त्यो महिनामा सूर्यले राशि कुन बार प्रवेश गरेको छ त्यो बारको चाहिँ स्वामी जुन ग्रह हुन्छ त्यो ग्रह चाहिँ मासेस महिनाको स्वामी हुन्छ। बारेस आफ्नो बारमा भनेको जुन बार छ त्यो बार अनुसारको बलवान भयो। होरेस आफ्नो आफ्नो होरामा है। र त्यस पछाडि यसलाई चाहिँ के भनिन्छ त? कालबल भनिन्छ। कालबल जस्तै मानिलिउँ कोही मान्छे शुक्रको होरामा जन्मिएको छ एकछिनलाई र उसको जन्मकुण्डलीमा चाहिँ शुक्र सोग्री भएर चाहिँ चौथो स्थानमा आएको छ। शुक्रको होरामा जन्मिएको छ, शुक्र सोग्री भएर चौथो स्थानमा आएको छ। एकदम राम्रो हुन्छ के, होरा बलियो भयो नि, होरालाई कालबल मिल्यो नि। अब यो मान्छेसँग लग्जरी पनि भयो, गाडी पनि भयो, स्ट्यान्डर्ड जस्तो खालको चाहे त्यस्तै खालको गाडी पनि भयो यो व्यक्तिसँग, त्यस्तो खालको तरिकाले होरेस बलियो भयो क्या। प्रश्नमा पनि प्रयोग गर्न सकिन्छ यस्तो कुराहरूलाई है। जस्तै अष्टमी स्थानमा शुक्र आयो एकछिनलाई मान्ने, होरा कसको चलिरहेछ? शुक्रको होरा चलिरहेछ। मलाई लोन लिनु पर्ने थियो, त्यो व्यक्तिबाट म पैसा लिउँ कि नलिउँ के कस्तो होला भनेर सोध्यो कसैले, अथवा त्यो व्यक्तिलाई म पैसा दिउँ कि दिउँ नदिउँ के कस्तो होला भनेर सोध्यो। होराको स्वामी के भयो? कमजोर भयो नि, नदेऊ, डुब्छ फेरि त्यो होइन। यो तरिकाले प्रयोग गर्न सकिन्छ है होरालाई पनि। यो सबै अल टुगेदर, यो प्रश्नदेखि लिएर सब हो पराशर होरा शास्त्र भनेको। शनि, मङ्गल, बुध, बृहस्पति, शुक्र, चन्द्रमा र सूर्य उत्तर उत्तर अधिक निसर्ग बलि हुन्छन् भनेको सूर्यभन्दा मङ्गल बलि हुन्छ, मङ्गलभन्दा बुध बलि हुन्छ, बुधभन्दा बृहस्पति, बृहस्पतिभन्दा शुक्र, शुक्रभन्दा चन्द्रमा, चन्द्रमाभन्दा बलि सूर्य हुन्छ। यसको प्रयोग कस्तो भन्दाखेरि जस्तै एकै राशिमा तीन चारवटा ग्रह गुचुमुचु परे होइन, कसरी फलादेश गर्ने भनेर सोधिरहेको हुन्छ नि कतिले होइन। एउटै राशिमा चाहिँ तिन चारवटा चार पाँचवटा ग्रह गुचुमुचु परे, त्यसमा पनि कस्तो भइदियो भन्दा डिग्री पनि लगभग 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 एउटै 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 अंशको आसपासमा आयो त्यो ग्रहको डिग्रीहरू पनि। अब यस्तो अवस्थामा कुन ग्रह चाहिँ सबैभन्दा बलियो हुन्छ र कुन ग्रह चाहिँ सबैभन्दा निष्कृष्ट हुन्छ भनेर हेर्न पर्ने भयो भनेदेखि यो नैसर्गिक बलको प्रयोगद्वारा नै हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई विचार गर्न सक्दछौँ। नैसर्गिक बलद्वारा नै विचार गर्न सकिन्छ। त्यो भनेको के हो भन्दा शनि मङ्गल, शनिभन्दा मङ्गल बलि, मङ्गलभन्दा बुध बलि, बुधभन्दा बृहस्पति बलि, बृहस्पतिभन्दा शुक्र बलि, शुक्रभन्दा चन्द्रमा बलि, चन्द्रमाभन्दा सूर्य बलि हुन्छ। यसरी बलको एक पछाडि अर्को अधिक बलि हुँदै जान्छ। अघि नै वीरभद्र महाकालीजीले एउटा प्रश्न सोध्नु खोज्नु भएको थियो, मैले बिचमै अड्काइदिएको थिएँ, मलाई एकछिनमा सोध्नु ल, 10 मिनट 15 मिनट पछाडि। अब रमाइलो प्रसङ्गतिर जाउँ हामी है। रमाइलो ग्रहको वृक्ष, यसको प्रयोजन किन, के को लागि, कस्तो कामको लागि, रेमेडी कसरी निकाल्न सकिन्छ, यो ग्रहको वृक्ष दिनुको उद्देश्य धेरै छन् है। ग्रहको वृक्षमा पराशर ऋषिले यो सूर्यबाट चाहिँ स्थूल वृक्षहरू, अब स्थूल वृक्ष नै कस्तो भन्दाखेरि जुन एउटा ठुल्ठुलो घर बिल्डिङहरू बनाउँदाखेरि प्रयोग हुने जुन काठहरू हुन्छ नि, त्यस्तो खालको काठ, जस्तै अग्राख आदि भन्ने हुन्छ नि, त्यस्तो खालको काठको वृक्ष चाहिँ सूर्यलाई दिनुभएको छ। वृक्षलाई चाहिँ सूर्य, त्यसले चाहिँ सूर्यलाई विचार गर्नु भन्नुभएको छ पराशर ऋषिले। सारयुक्त एकदम बलियो बलियो वृक्षहरू हेर्नु भन्नुभएको छ है। शनिबाट चाहिँ कस्तो भन्दाखेरि हेर्दाखेरि घिनलाग्दो खालको हुन्छ अरे है। जुन जुन रुखलाई हेर्दाखेरि मनमा प्रसन्नता नै छाएन नि त्यो शनि, जुन रुख हेर्दाखेरि उजाड उजाड जस्तो खालको लाग्छ त्यो शनि, कम्प्लिटली शनि है। दूषित वृक्षहरू भन्नुभएको छ।
गुरु, जुन रुखको वरिपरि लहराहरू भएर त्यान्द्रा र तुन्द्रे झुन्डिएका हुन्छन् नि, त्यसलाई शनि भन्न मिल्यो?
त्यो त शनि बुध हो, शनि र बुधको युक्ति हो त्यो। शनि र बुध भन्दा बुध भनेको चाहिँ बोट बिरुवा भयो, शनि भनेको चाहिँ सहारा हो नि त। शनि भनेको बुढेसकालको सहारा, लाठी लौरी हो नि त होइन।
हजुर।
अनि त्यो लौरीको सहारामा चाहिँ जाने जुन वृक्ष हुन्छ, वृक्ष मतलब जुन एउटा झाडहरू उयोहरू हुन्छ त्यसलाई क्रिपर्स भन्छ अङ्ग्रेजीमा, त्यो लहरा लाग्ने वृक्षहरू हुन्छ, त्यसमा चाहिँ शनि र बुध, या त बुध शनिको राशिमा या त शनि बुधको राशिमा, त्यस्तो अवस्थामा चाहिँ त्यो तपाईँले भन्नुभएको रुखलाई मिल्छ है। नभए चाहिँ यो सिम्पली तरिकाले चाहिँ शनिलाई चाहिँ त्यो हेर्दै अलिकति कस्तो कस्तो मनै उजाड लाग्ने खालको रुखहरू हुन्छ नि, त्यस्तो खालको रुख चाहिँ के भयो त भन्दा शनि भयो है। अनि दुधेलु वृक्ष चाहिँ के को त भन्दा चन्द्रमाको, जस्तै पातहरू चुँड्दाखेरि दुध निक्लिन्छ नि कुनै कुनै वृक्षको, त्यो चाहिँ के हो त चन्द्रमाको भयो होइन। अनि जलीय वृक्षहरू भनेको छ भने जल रस आदि वृक्षहरू चाहिँ चन्द्रमाको भनेको चाहिँ यहाँ चाहिँ विशेष गरी नरिवलको, रबरको बोटहरू, बट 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 त्यो बरको रुखहरू हुन्छ नि, त्यस्तो खालको रुखहरू, त्यो पछि त्यो एकदम समष्टिकरणमा चाहिँ चन्द्रमालाई त्यो दिनुभएको छ। अनि अब जति पनि काँडा भएको वृक्षहरू हुन्छ नि, काँडेदार वृक्षहरू होइन, त्यो सबै मङ्गलको क्याटेगोरीमा आयो। यी सिस्नोदेखि लिएर होइन काँडा भएको यताउता सबै मङ्गलको। त्यही भएर एउटा बृहत वास्तुमाला भन्ने एउटा किताब छ, त्यो किताबमा बरामीरको पनि एउटा मत राखिएको छ, बरामीरको किताबबाट। अनि घरको अगाडि चाहिँ मान्छेले आजभोलि त रोज फुलहरू दायाँ बायाँ यताउता रोप्न थाल्यो होइन, रोज फुलको त काँडा हुन्छ नि, तर घरको कम्पाउन्डभित्रमा या घरको अगाडि, घरको चाहिँ अब यो अगाडिको जुन त्यो आँगनहरू पिँढीहरू भन्छ नि, त्यस्तो खालको साइडमा चाहिँ काँडा भएको वृक्ष नरोप्नु भनेर भन्नुभएको छ कि बरामीर आचार्यले। त्यो घरमा कि त आग लागि हुन्छ कि चोरी हुन्छ भन्नुभएको छ क्या सिधा होइन। अब आजभोलिको मान्छेले त रोज फुललाई सजाउनको लागि घरभित्र ल्याएर रोप्दै आउँछन् होइन, होइन। त्यसले मङ्गललाई जनायो। तपाईँले मङ्गलको इनर्जी एक्टिभ गर्नुभयो क्या घर अगाडि, मङ्गलको इनर्जी एक्टिभ गरेपछि के हुन्छ, त्यहाँ हुने नै झगडा हो जहिले।
होइन, त्यही रोजकै चोरी हुन्छ कि त उसले नै कसैको दिल चोर्छ कि त दिल चोर्ने दिन्छ रोज।
सुरुमा दिल चोरी हुन्छ, त्यस पछाडिबाट अनि फोराफोरी हुन्छ, हानाहान झगडा परेर
अनि पैसाको चोरी हुन्छ, जता पनि चोरी।
है।
उमेश गुरु,
हजुर,
थोरै टपिक, जस्तै मेरो लग्नमा कुन ग्रह छ भन्ने त उ छ होइन, मेरो घरको वरिपरि सिस्नो छ कि जति मास्न खोजे पनि त्यो मासिँदै मासिँदैन कि।
त्यो तपाईँको चार अङ्कको मङ्गल हुनुपर्छ क्या, किन घरको वरिपरि हुनको लागि कर्कट राशि चाहियो, घरको सराउन्डिङ, अनि मङ्गल ग्रह त सिस्नो भइहाल्यो, कर्कटको मङ्गल भनेको सिस्नो हुन्छ।
है।
त्यही नै छ।
प्रभु बोट हेरेरै लग्न कुण्डलीमा भयो, लग्न पनि ग्रह पनि पत्ता लगाइदिनु भयो तपाईँले त।
होइन अलिअलि होइन, त्यसको त्यो
हो, अरू कुरा चाहिँ नभन्नु है कश्यप गुरु, अहिले तपाईँ घर नम्बर नि पत्ता लगाइदिनु।
एकचोटि के भएको थियो भन्दाखेरि बर्थ चार्ट रेक्टिफिकेसन गर्नुपर्ने थियो, कुन कुण्डली हो भन्ने थाहा भएन। अनि मैले सोधेँ क्या, उहाँको नवांश कुण्डलीमा गएर नवांश कुण्डलीको चौथो भावमा वृष राशिको शनि थियो, नवांशको चौथो भावमा। अनि यो मान्छेको घर अगाडि आँगनमा एउटा ठिङ्ग परेको पात पतिङ्गर पनि नलागेको उजाड, सबै त्यो पातहरू झरेर हाँगा मात्र रहेको, अनि एकदम त्यो सुकेको एउटा वृक्ष चाहिँ ठ्याङ्ग्याङ्ग परेको छ भनेर सोधेँ मैले घर अगाडि आँगनमा। अनि आँगनमा, आँगन भने अब ठ्याक्कै आँगन अगाडि होइन, घरको ठ्याक्कै अब साइड वाइज भनेर विचार गर्नु पऱ्यो नि त। अनि त्यो छ भन्नुभयो, दार्जिलिङको मान्छे हो। अनि यहाँनिर चाहिँ चिना हेरिरहेको थिएँ मैले, अनि छ भन्नुभयो, ल तपाईँको जन्म समय यो हो भनेर। अनि मैले त्यो नवांशबाट चाहिँ त्यसरी मिलाएर दिएको थिएँ कि किन भन्दाखेरि बरामी आचार्यले के भन्नुभएको छ भन्दा नवांश कुण्डलीमा जाउँ, चौथो भावलाई हेरौँ, शुभ ग्रहको राशिमा पाप ग्रह छ चौथो भावमा भनेदेखि घर अगाडि सफा ठाउँ छ, किन शुभ ग्रहको राशिले एरियालाई जनायो नि त, घर अगाडि सफा ठाउँ छ तर पाप ग्रह हुनाले त्यहाँनिर चाहिँ नराम्रो वृक्षहरू छन्, तर पाप ग्रहको राशिमा शुभ ग्रह छ मानिलिउँ, पाप ग्रहको राशिमा घर अगाडि चाहिँ अलिकति फोहोर र दुर्गन्ध फैलिएको छ, तर त्यस्तो ठाउँमा पनि अलिकति राम्रा राम्रा आँपको, पिपलको आदि लगायतका राम्रा राम्रा वृक्ष उम्रिरहेका हुन्छन् क्या। त्यो नवांश कुण्डलीबाट विचार गर्ने कुराहरू हो त्यो है। यो वृक्षको कुरा आएको भएर त्यो कुरा टपिक जोडिदिएको मैले त्यतिखेर चाहिँ मैले बृहत जातकको टेक्निक लगाएर त्यो बर्थ चार्ट रेक्टिफिकेसन गरेर मिलाइदिएको थिएँ क्या है। त्यसरी हेर्न पर्ने हुन्छ। अब नवांश कुण्डलीको चौथो भावमा वृष राशिको शनि थियो। अब मैले के प्रेडिक्सन दिएँ होला एउटा,
हजुर।
यो मान्छेको लाइफमा एकचोटि यस्तो खालको समय आउँछ जुन समयमा यो मान्छे चाहिँ आधा पेट खाएर या चाहिँ भोक भोके बस्नुपर्ने हुन्छ, एक छाक खाएर बस्नुपर्ने हुन्छ। त्यो स्थिति यो मान्छेले चाहिँ सफल फेस गर्नुपर्छ भनेर प्रेडिक्सन दिएँ। किन शनि भनेको त भोको हो नि त, शनि भनेको त केही पनि खान नपाएको खोक्रे हो। वृष राशि भनेको के हो? मुख हो, खाना हो होइन। चौथो भाव भनेको किचन हो। हेर्नु किचन के छ, किचनमा त अन्नको भण्डार खाली भयो त्यहाँनिर शनि आउँदा। त्यसरी पनि फलादेश गर्नुपर्ने हुन्छ। त्यो फलादेश गर्नु त भनौँ न, यो कुरा चाहिँ जुन मैले फलादेश गरेँ त्यो कुरा चाहिँ शास्त्रमा लिखित फलादेश होइन, राशिलाई, भावलाई, ग्रहलाई बाट त्यहाँबाट एउटा रिजल्ट निकालेको हो क्या, तर नवांशबाट प्रेडिक्सन गरेको थियो है। त्यसरी हेर्नुपर्छ। ठिक छ। अब यहाँनिर शुक्रले फुलदार वृक्षहरू, शुक्रको फुलदार वृक्षहरू भयो, बृहस्पतिको फलदार वृक्षहरू भयो, सब केरादेखि लिएर फल जति पनि फल फल्ने वृक्षहरू हुन्छ सबै के हो त भन्दा बृहस्पति है। बुध भनेको चाहिँ कस्तो भन्दाखेरि फलरहित वृक्ष, तर जस्तै शुभ वृक्ष, कस्तो वृक्ष, चन्दन, त्यस्तो खालको टाइपको वृक्षहरू भयो क्या। शनि चाहिँ त्यो सुक्खा वृक्षहरू, रसरहित वृक्षहरू, त्यस्तो खालको हुन्छ अरे। राहुकेतुको विषयमा ध्यातव्य यो छ कि जुन ग्रहसँग बसिरहेको छ या जुन ग्रहको राशिमा बसिरहेको छ त्यो ग्रहको अनुरूपको नै वृक्षहरू यिनीहरूले दिन्छन् है। अथवा विषालु वृक्षहरू, अभक्ष्य, अभक्ष्य भनेको जुन वृक्षको फल खान पनि मिल्दैन होइन, त्यस्तो खालको वृक्षहरू राहुकेतु हुँदाखेरि है। अनि त्यसो निन्दित फलवाला वृक्ष, कुनै कुनै जो इन्द्रायणी फल भन्ने खाइँदैन तर फुल्न चाहिँ फुलिरहेको हुन्छ नि एउटा रुखहरूतिर होइन, हो त्यस्तो खालको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ राहु केतुले जनाउने त्यो तरिकाको वृक्षहरू चाहिँ राहु केतुको अधिपतिमा रहन्छ भनेर यहाँनिर भन्नुभएको छ।
मेवा पनि बृहस्पति हो भनेर भन्नुभएको छ, हो होइन र गुरु? हो,
मेवा बृहस्पति हो नि पुरा,
पुरा बृहस्पति हो।
बृहस्पति त पुरै बृहस्पति हो। बृहस्पति तपाईँको कुण्डलीमा चाहिँ मानिलिउँ एकछिनलाई तपाईँको कुण्डलीमा बृहस्पति गयो कहाँ भन्दाखेरि नवम भावमा मकर राशिमा बस्यो। अब के गर्ने माघ महिनामा? अब माघ महिना कुर्ने के भनेदेखि सूर्य चाहिँ मकर नवांशमा भएको अवस्था हेर्ने, होइन, त्यो बेलामा चाहिँ सकेभर त्यो मेवाहरू पाइने टाइम होस्। अनि गएर भगवान् विष्णुको मन्दिरमा लगेर चढाउँदाखेरि पनि काम गर्छ त्यसले है। विष वृक्षाण्य भोज्यानि दुर्भगानि फलानि च उपेत ग्रह तुल्यानि राहोर रौद्रित भवद्मिरित भनेर लेखा रहेछ। त्यो वृक्ष, त्यो विष आदि वृक्षहरू जुन खान अभक्ष आदि फलहरू फुल्छ, त्यस्तो खालको वृक्ष चाहिँ कसलाई भन्दाखेरि राहु केतुलाई त्यहाँनिर डिभिजनमा राखिदिएको छ। अब कसैको चौथो भावमा राहु छ भनेदेखि सहर बजारमा त अब यो कुरा भन्नलाई अलिकति सम्भव हुन्न, किन भन्दाखेरि सहर बजारमा अब लगभग अब त रुखै कहाँ हो कहाँ हो भने जस्तो स्थिति पुगिसक्यो। तर पनि अलिकति हामीले यसो विचार गर्दा सहरबाट अलिकति भित्रभित्र साँखु एरियातिर, थली एरियातिर जाँदा होस्, अथवा चाहिँ यतापट्टि कलङ्कीको अलि भित्रभित्र एरियातिर माथि माथितिर जाँदा होस्, यता ललितपुरतिरबाट पनि यो के अरे कोटेश्वरबाट उतातिर जाँदाखेरि होस्, भक्तपुरको साइडतिर यताउता जाँदा होस्, त्यहाँ अलिअलि भए पनि रुख बोट बिरुवाहरू अलिकति होइन देखिन्छ। त्यतातिरबाट आउने मान्छेलाई, त्यतातिरको मान्छेहरूलाई चाहिँ अब कुण्डलीमा हेर्दा चौथो भावमा मान्यो राहु छ, कस्तो खालको वृक्ष छ त त्यहाँनिर उसको घर आकारमा भन्दा विषालु वृक्षहरू छ होइन।
राशिमा बसेरले पनि गर्छ भने त गुरु अब
दुइटै दुइटै दुइटै
तर विषालु नै हुनु पर्यो। अब मैले चाहिँ 4000 चन्द्रमाको दुबीको भन्नु खोजेँ। ओके,
चौथो भावमा राशि हेर्ने, अब जस्तै बुधको राशि छ भनेदेखि बुधको राशिमा बुध राहु छ भनेदेखि अब अलिकति फल नलाग्ने खालको वृक्ष छ, तर त्यो वृक्षको चाहिँ वरपर नजानु है, अलिकति जहरिलो त्यो अलिकति हुन्छ नि एउटा होइन।
फलफुल नलाग्ने
ल वृश्चिक राशिको राहु चौथोमा छ भनेदेखि अब त्यहाँनिर एउटा यस्तो खालको रुख छ जुन रुखको फेदीमा सर्प नागहरू बस्छ, त्यता नजाई नाग लाग्छ भनेर मान्छेहरूले रोकिदिरहेको हुन्छ नि, त्यस्तै त्यस्तै वृक्ष हुन्छ होइन। ऐसेलु मङ्गल भयो है, ऐसेलु मङ्गल भयो।
काँडा भयो।
सर्वेभ्यो गुरुभ्यो नमः भन्नुभएको छ महेशजीले, नमस्कार नमस्कार। के भन्नुभयो फेरि एकचोटि, अरे के हो है। अब चौथो भावमा मैले अघि नै भने चौथो भावमा यो चाहिँ बर्थ चार्ट रेक्टिफिकेसनको लागि हो। एकजना गुरु हुनुहुन्थ्यो क्या,
D1बाट D9बाट गुरु यो
हजुर
D9 कि D1बाटै हुन्छ?
यो चाहिँ D1बाट हेरे, यो चाहिँ पराशर होरा शास्त्रमा चाहिँ वृक्षको चाहिँ उयो मात्र गरेको छ होइन, तर मैले D9लाई नै किन पक्रेको मेजरली भन्दाखेरि एक्युरेसीको लागि D9ले दिन्छ नि त।
हजुर,
D1बाट पनि नमिल्ने होइन, D1बाट पनि नमिल्ने होइन, तर D9ले अझ डिपली दियो नि त, भित्री रूपमा दियो नि त। मङ्गल राहु छ भनेदेखि चाहिँ काँडावाला वृक्ष छ, तर त्यो काँडाले चाहिँ घोच्यो भनेदेखि त्यसको विष सर्छ है भन्ने खालको हुन्छ नि कुनै कुनै वृक्षहरू। अब सबै त्यसरी हेर्ने के, सब घुलमिल गराउने राहु जसरी पनि विषवालामै आउँछ। अब केतु चाहिँ के भयो त भन्दाखेरि केतु चाहिँ अब अलिकति जस्तै मानिलिउँ कसैको चौथो स्थानमा केतु छ, बुधकै राशिमा छ चौथो स्थानमा केतु, दशा पनि त्यही अनुसारको छ, दशा अन्तर्दशा त्यही अनुसार आयो, गोचर पनि केतुको त्यहीँ आइपुग्यो, चौथो भावतिरै आइपुगेको अवस्था छ। अब उसको घर अगाडि जति पनि त्यस्ता वृक्षहरू छ सबै काटेर लडाइदिन्छन् क्या, डोजर लाएर उछाडिदिन्छन्। तर त्यति हुँदा पनि त्यो आदि काटिएको वृक्षको त मुनिको यत्रो त्यो जराको अलिकति त्यो भागहरू बसिरहेको हुन्छ नि, त्यो चाहिँ रहन्छ क्या, किन केतुले छोडे खाने क्या त्यो ठाउँ, केतुले नछोडे चाहिँ त्यो भाग जाँदैन क्या, त्यहीँनिर रहिरहेको छ है।
जरा
यो चाहिँ वृक्षको कुरामा
सन मर्क्युरी ठुलो रुख भयो होइन, ठुलो रुख भयो नि यो D9 यहाँ सुन्नुभएकोले सन मर्क्युरी फुल नफुल्ने फल्नलाई पनि ठुलो रुखहरू भयो।
है। जतिवटा ग्रहहरू आए त्यति नै एउटा वृक्षहरूलाई पनि हेर्न मिल्छ ग्रह अनुसारको।
तर अब अहिले हामीले काठमाडौँमा बसेर सहरी बजारतिर बसेर यस्तो खालको फलादेश गर्नको लागि मिल्दैन। चौथो स्थानमा सूर्य छ, चौथो स्थानमा बुध छ, राहु छ भनेदेखि बरु छरछिमेकमा बसेका मान्छेहरू कोही सरकारी क्षेत्रको अलिकति राम्रो पदमा बसेका मान्छे हुन सक्छन्, व्यापार गर्ने मान्छे हुन सक्छन्, चोरी फटाइ गर्ने मान्छे पनि हुन सक्छन्, के हुन नसक्ने भन्ने के छ र, होइन? त्यो तरिकाले जानुपर्छ। अब किन भन्दा अब सहर बजारमा रुख बोट बिरुवा भेटिन अब सम्भव छैन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले अलिकति सहर बजार एरियामा हेर्दाखेरि विचार गरेर बोल्नुपर्ने हुन्छ। सूर्य र राहु चौथो भावमा हुँदाखेरि यदि राहु आत्मकारक छ अथवा सूर्य आत्मकारक छ मानिलिउँ भनेदेखि यो मान्छेको कारणले गर्दाखेरि कसै भएर आगो लाग्छ क्या। यो कुरा चाहिँ जानिराख्नु है, धुवाँ उडाइन्छ धुवाँ।
थाहा लाग्छ भने लाइक फिजिकल्ली कि अथवा यो गफसफले नि अरूको घर गर्ने खाले कि?
यो एउटा जैमिनी सूत्रमको सूत्र हो यो। मैले चाहिँ के भन्न ठाने भन्दाखेरि यो मान्छेले चाहिँ कसैलाई भड्काइदिएर परिवारका मान्छेहरू बिचमा द्वन्द्व फैलाउँछ जस्तो फिल भएको थियो। मैले नि यही तरिकाले जज गर्न खोजिरहेको थिएँ, तर यो तरिकाले हेर्दाखेरि सिर्फ मङ्गलको केसमा मात्र मिल्दो रहेछ, सूर्यको केसमा चाहिँ जानी अन्जानमा आगोले टिप्न भ्याउँदो रहेछ कि।
हजुर।
यो चाहिँ मङ्गलको केसमा मङ्गल चाहिँ आत्मकारक भएर राहुसँग चौथो भावमा आयो, मानिलिउँ एकछिनलाई न उस उयो के अरे के कुण्डलीमा नवांश कुण्डलीको चौथो भावमा कर्कट राशिमा छ भने किचनबाट सल्किन्छ त्यो आगो। मैले मङ्गल भने कि सूर्य भने जे भए पनि बुझ्नुभयो, कर्कट राशिमा छ भनेदेखि किचनबाट भयो होइन, त्यो हेरेर हुँदो रहेछ क्या। मिथुन राशिमा आएर बसिरहेछ भने घर नजिकै एउटा यत्रो वाल त्यो के अरे पोल हुन्छ, त्यो पोलमा ट्रान्समिटर हुन्छ, त्यो ट्रान्समिटर पड्क्यो क्या। अब
लग्न कुण्डली भन्नुभयो भने प्रभु, लग्न कुण्डलीको चौथोमा आत्मकारक सूर्य बस्यो भने होइन कि नआउँछ?
चौथो नवांशको
नआउँछ चाहिँ हो। आत्मकारक नआउँछमा चौथो हुनु पर्यो।
किनभने यो आत्मकारकको थ्योरी जैमिनी सूत्रमको कन्सेप्ट हो। जैमिनी सूत्रमले लग्न कुण्डलीबाट भन्दा पनि बढी नवांश कुण्डलीलाई फोकस गरेको छ नि त, त्यही भएर है।
ए नआउँछ।
ल, ग्रहको वस्त्रहरूको विषयमा है, ग्रहको वस्त्र र ऋतु आज यति पढौँ होइन, ऋतु र धातु पनि पढौँ। अब उच्च नीचको कुराहरू रहेछ, त्यो चाहिँ अब हामी अलिकति उच्च नीच तात्कालिक मित्रहरूको विषय रहेछ, अलिकति त्यसलाई हामी अलिकति स्किप गरेर पढ्छौँ त्यो कुराहरू। अब ग्रहको चाहिँ वस्त्रको विषयमा जाँदा शनि राहु र केतुको चाहिँ बल्मिक वस्त्र र स्थानको विषय रहेछ है यहाँनिर। शनि राहु र केतुको स्थान चाहिँ कुनै पनि किसिमको त्यो दुलोहरू, त्यो सर्पहरू उयोहरू बस्छ नि, के अरे मुसाहरू आदि इत्यादि बस्ने त्यो भयो। अनि खाल्डो खनेर राखेको स्थानहरू भयो अलिकति होइन। अनि पछाडिबाट भूमिगत स्थान, गुफा, यस्तो खालको ठाउँलाई चाहिँ शनि राहु र केतुको स्थान मानिन्छ होइन। र त्यस पछाडिबाट राहुको वस्त्र चाहिँ अनेक रङवाला भएको कन्था, अनेक रङवाला भएको हुन्छ अरे। केतुको वस्त्र चाहिँ पलपर्या हुन्छ अरे, छेदयुक्त भनेको छ। आजभोलिको समयमा चाहिँ तपाईँले केतुको वस्त्र भनेको कस्तो भन्दा यो चेक सर्टहरू हुन्छ नि, चेक लुगाहरू लाउँछ, चेक प्यान्ट चेक सर्टहरू लाउँछ नि मान्छेले होइन। यो चाहिँ आजभोलिको समयमा यो चाहिँ केतु, प्योर केतुको हो। मानिलिउँ एउटा कुरा विचार गर्नु, यो मान्छेले चाहिँ ल कोही मान्छेको उमेर 23-24 वर्षको उमेर छ, तपाईँको गाउँठाउँ समाज आदि इत्यादिमा घुमिरहेको छ, त्यसले चाहिँ अचानक एक्कासी चेक सर्ट लाउन थाल्यो, आज लायो भोलि लायो पर्सि लायो, तपाईँले 3-4 दिन 4-5 दिन त्यसलाई रेगुलर बेसिसमा चाहिँ चेक सर्ट या चेक लुगाहरूमा देख्नुभयो भने अब त्यो मान्छेलाई तपाईँले सिधै गएर सोध्नु 5औँ 6औँ दिनमा तेरो ब्रेकअप भएछ भनेर सोध्नु त है। केतुको लुगा चेक सर्ट हो, त्यसले ब्रेकअप गराइन्छ। चेक लुगा लगाइराख्ने मान्छेको ब्रेकअप हुन्छ, विवाह भइसकेको मान्छे पनि म्यारिटल लाइफमा सेपरेसन, डिभोर्स आदि योग भइदिन्छ। त्यो लुगा केतुको प्रभाव हुन्छ क्या त्यहाँ
अरू त्यो पनि हाफ सर्ट चेकमा हाफ लगायो भने अनि ठ्याक्कै that is divorce, I mean like breakup.
है। गुरुको वस्त्र पहेँलो, शुक्रको रेशमी कलरको होइन, रेशमी कोमल हुन्छ अरे। सूर्यको रातो र रेशमी वस्त्र मिश्रित हुन्छ अरे।
चन्द्रमाको सेतो र उज्यालो रेशमी वस्त्र हुन्छ अरे। बुधको चाहिँ निलो र कालो मिश्रित हुन्छ अरे बुधकोमा। मङ्गलको साधारण लालो रातो हुन्छ अरे। र शनिको मोटो रेशमी अथवा चितकबरा कपडा हुन्छ। यो चितकबरा भनेको चाहिँ के हो मलाई थाहा छैन होइन।
रेशमी भनेको कस्तो कलर हो र?
रेशमी कलरफुल,
कलर होइन, वस्त्रको कुरा अरे हो रेशमी भनेको, कलरको कुरा
रेशमी होइन।
रेशमी भनेको मुलायम खालको हुन्छ क्या,
ए म त
नरम नरम वाला,
है।
सुतीको कपडाहरू भनौँ न अब।
भन्नुभएको।
अब यहाँनिर सुन्नु ल, वीरभद्र महाकालीजीले भन्नुभएको कुरा आयो।
सिल्क भल्भेट त यो सनको कपडा हो, यो भल्भेट भनेको।
मूलमा छेउमा शब्द आएको छ अरे श्लोकमा माथि, जसको अर्थ चाहिँ रेशमी कपडा अथवा बारिक, मुलायम, चम्किलो अनि महिन मलमल आदि पनि हुँदछ भनेर यहाँनिर लेख्नु भएको छ है। त्यस्तो खालको कपडाहरूको विषयमा यहाँनिर उल्लेख छ। यो चाहिँ ग्रहको कपडाहरूको विषयमा भयो। ग्रहको ऋतुको विषयमा भन्नुभएको छ, शुक्रको वसन्त ऋतु, मङ्गलको र सूर्यको ग्रीष्म ऋतु, मङ्गल र सूर्यले ग्रीष्म ऋतुलाई जनाउँछ। चन्द्रमाको वर्षा ऋतु, बुधको शरद ऋतु अनि बृहस्पतिको हेमन्त ऋतु र शनिको शिशिर ऋतु हुन्छ।
बृहस्पतिको हेमन्त भने बाली भित्र टाइम है।
राहुको वर्षभरिमा 8 मास र केतुको 3 माससम्म प्रभाव रहन्छ भनेर लेख्नु भएको छ है पराशर ऋषिले। पराशर ऋषिको वचन हो यो, मेरो वचन होइन है।
राहु र केतु 8 र 3। राहु।
अनि सूर्यादि ग्रहहरूको ऋतुमा चाहिँ उक्त प्रकारले हेर्दाखेरि चाहिँ त्यो ऋतु प्रसिद्ध छ, हरेक ग्रन्थहरूमा यो प्रसिद्ध नै छ अरे। तर राहु र केतुको विषयमा चाहिँ कुन चाहिँ महिना लिने त यो स्पष्ट नै छैन अरे, कुन चाहिँ ऋतु लिने यो स्पष्ट छैन हैन। अनि किन भन्दाखेरि राहुले 8 मास लिन्छ, केतुले 3 मास लिन्छ, यो त यता यता र उता जोडाएर हेर्दाखेरि त 11 मास हुन्छ हैन। अनि त्यस पछाडिबाट 12औं महिना चाहिँ कहाँ लाग्छ त अब त्यसो भएदेखि एक महिना त छुट्यो त्यहाँनिर। यो कारणले गर्दाखेरि राहु केतुको महिना नलिएको हो भनेर यहाँ स्पष्टीकरण दिनुभएको छ कि है। अब ग्रहको धातु मूल र जीव, हामीले यसको विषयमा पनि हिजो अस्ति चर्चा गरेका थियौँ। राहु, मङ्गल, शनि र चन्द्रमा यो धातु संज्ञक ग्रह हो है। सूर्य र शुक्र मूल संज्ञक तथा शेष बुध, गुरु र केतु चाहिँ जीव संज्ञक ग्रह हो भनेर यहाँनिर केतुलाई पनि जीव संज्ञकमा पराशर ऋषिले राख्नु भएको छ। शनि, मङ्गल, राहु र चन्द्रमा चाहिँ धाम्य धातु र अधाम्य धातुहरू भन्ने हुन्छ। धाम्य धातु भनेको सुन आदि इत्यादि भयो, अधाम्य भनेको फलाम, यस्तो खालको कुराहरूमा पर्छ। त्यसलाई पनि त्यसको डिभिजनल पनि छ भन्न खोजेको मात्र हो, यहाँ चाहिँ छैन, त्यो चाहिँ मैले यसो भनिदिएको मात्र तपाईँहरूलाई। सबै ग्रहहरूमा शनि सबैभन्दा वृद्ध मतलब बुढो हुन्छ अरे, त्यही भएर निसर्गायुसँग सबैभन्दा अधिक वर्ष चाहिँ शनि ग्रहले दिने गर्दछ अरे। त्यही भएर शनि चाहिँ आयुवर्धक ग्रह हो भनेर यहाँ पराशर ऋषिले भन्नुभएको छ। भृगुनन्दी नाडीमा पनि तपाईँले भृगुनन्दी नाडीमा राखेको हरेक कुण्डलीहरूलाई हेरेर शनि कहाँ छ कहाँ छ कहाँ छ भनेर हेर्दै जानु। त्यस पछाडि तिनीहरूलाई निर्धारित गरेको तिनीहरू कति वर्षको उमेरमा मरे भनेर त्यसलाई त्यो उमेरहरू लेख्दै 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 जानु होइन। त्यहाँनिर एउटा खतरा कुरा भृगुनन्दी नाडीभित्रबाट निक्लिन्छ मृत्युको विषयमा। त्यो चाहिँ अलिकति सेक्रेट छ होइन, त्यो चाहिँ अब हेर्नेले बुझ्नुहुन्छ, अब मिलाएर हेर्नु होला। प्रस्तुत ग्रन्थमा अनेक स्थानमा वर्तमान संस्कृत व्याकरणको नियमको कल्पना नियमहरूको पालना गरिएको देखिँदैन। अतः रामायण आदिको तरह नै प्राप्त हुनाले आफ्नो प्रयोगमा आर्षलाई सम्झिएर प्राचीनताको निश्चय हुन्छ अरे। ए यो चाहिँ सुरेश चन्द्र मिश्रजीले चाहिँ एउटा कुरा के लेख्नु भएको रहेछ भन्दाखेरि यो ग्रन्थ कति प्राचीन हो भन्ने कुरा चाहिँ यो संस्कृत व्याकरणको जुन पाणिनीय व्याकरणको सूत्रहरूभन्दा पछाडि आएको जुन एउटा संस्कृतको उयो छ नि, त्यसको सूत्रको प्रयोग भएको देखिँदैन अरे यो संस्कृतको श्लोकहरूमाथि अध्ययन यो पढ्दाखेरि। अनि यसले नै के जनाउँछ अरे भन्दाखेरि यो ग्रन्थको प्राचीनता जनाउँछ अरे कि कति प्राचीनता छ भनेर जनाउँछ भनेर चाहिँ यो कुरा चाहिँ लेख्नु भएको रहेछ। आजलाई हामीले यतिसम्मलाई पढ्छौँ, भोलि हामीले अनि अब त्यस पछाडि हामी ग्रहको ग्रहको तात्कालिक मित्र, नैसर्गिक मित्र, उच्च नीच आदि कुराहरू, यो सामान्य कुराहरू यहाँनिर छ। गुलिक कालबेला यमघण्टकको ज्ञान कसरी निकाल्ने, यसको सब गणना साधनहरू सबै छ। हामी गणना चाहिँ गर्दैनौँ है। गर्भधान लग्नको विषयमा पनि छ, त्यो पनि अहिले हामी यहाँ गर्दैनौँ। अब त्यो चाहिँ अलिकति मजाले अब बोर्ड सोर्ड भएर क्यालकुलेसन गर्न थालियो भनेदेखि मात्र हुन्छ, नभएदेखि गर्भधान लग्नको पनि गणना गरेर निकाल्ने, यहाँ गर्भकुण्डली बनाउने प्रक्रिया जुन छ पराशर होरा शास्त्रमा छ है। यो चाहिँ जानकारी मात्रै दिएको मैले। त्यस पछाडिबाट अनि हामी भोलि राशि स्वरूप अध्याय पढ्छौँ। ल, आज हामीले ग्रहसँग सम्बन्धित जे जति कुराहरू पढ्यौँ त्यो विषयलाई लिएर केही प्रश्नहरू छ भने प्रश्नको चर्चाहरू गरौँ र त्यस पछाडि अब आफ्नो अलिअलि केही डिस्कसनहरू गरौँ। केही छ आजको विषयलाई लिएर? बुटोलमा काटी काटी सघाउन लाए बोटहरू भन्नुभएको छ वाटर ल्याम्जीले। 100K tap tap भन्नुभएको छ।
ट्याप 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 हान्नु।
सिल्क भेलभेट, सिल्क र भेलभेट भनेर लेख्नु भएको रहेछ है।
बुटोलमा त काटी काटी सक्नै लागे, रोमाजीले लेख्नु भएको छ कि क्या?
हेलमेट भनेको तनको कपडामा पर्छ नि,
बुटोलमा त सक्नै लागे, बाटाका छेउछाउका बोटभरि यता नयाँ गाउँतिर उता पुरै काटेर भ्याउनै लागेका छ।
हामीले कर्म विपाक पढाएको छ, हामीले यो कुरा भुल्नु भएन। हामीले कर्म विपाक पढाएको छ, त्यहाँनिर चाहिँ त्यो रुख काटेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेले पनि त्यहाँनिर चाहिँ उसले अरू रुख पनि नरोपेको, त्यस पछाडि रुख काट्दाखेरि जुन क्षमा पूजा गरेर चाहिँ त्यो रुख काट्न पर्ने थियो त्यो पनि नगरेको कारणले गर्दा उसले अर्को जन्ममा के के भोग्नु परेको थियो। कर्म विपाकमा हामीले पढाएका छौँ नि होइन, हो यो सब त्यही क्याटेगोरीमा पर्ने हुन्छन्। अर्को जन्म होइन, यही जन्ममा भोग्छन्। हेर्नु होला, यो कलियुग हो, कलियुगले धेरै बेर लाउँदैन क्या भगवान्लाई। त्यही भएर व्यवस्थित गर्ने हो, व्यवस्थित गर्नुको अर्थ यो होइन कि अव्यवस्थित रूपले चाहिँ बिगार्ने। व्यवस्थित गर्नुको अर्थ अव्यवस्थित रूपले बिगार्ने होइन क्या।
तनको भोइलेट हो है,
सूर्यको कुन कुन रङ हो नि गुरु? यो त हिजो सिद्धिसक्यो त सूर्यको रङको विषयमा। सूर्य रातो भयो, क्रिम्सन कलर भन्छ नि, त्यो सूर्यको भयो। रगतको अनुसार रातो जुन कलर छ त्यो मङ्गल हो, मङ्गल रगतको रातो हो।
भोइलेट भोइलेट भन्छ।
बक्री ग्रहको विषयमा अहिले हामीले चर्चै गरेको छैन। बक्री ग्रहको विषयमा पराशर होरा शास्त्रमै आउँछ, पछि आउँछ, जुन बेला आउँछ त्यो बेला हामी चर्चा गरौँला।
डेली जोडिनुहोस् नवीनजी, यदि बक्री ग्रहको बारेमा बुझ्न चाहनुहुन्छ भने।
बिर्तामोडतिर कति पुरानो कत्रो कत्रो रुख थियो, सबै काटेर। यो सबै सब हावाहरू हुन् क्या। अमेरिकामा होइन, जस्तै कुनै जङ्गलको माध्यमबाट चाहिँ कुनै बाटो बनाउनु पर्यो, अमेरिका नहुनु विकसित राष्ट्रहरूमा उनीहरूले त्यहाँनिर सर्वे गर्छ कहाँनिरबाट बाटो बनाउने भनेर। अनि त्यहाँ सर्वे गर्दाखेरि चाहिँ त्यहाँनिर कुनै एउटा सबैभन्दा पुरानो, अधिकभन्दा अधिक वर्ष पुरानो कुनै एउटा रुख भेटियो भनेदेखि उनीहरूले त्यो रुखलाई केही समस्या नपर्ने गरी यसरी घुमाएर लैजान्छन् क्या बाटोहरू, उनीहरूले काट्दैनन्। हाम्रो त यहाँ केबुल कार बनाउने रे भनेर त्यत्रो त्यत्रो वर्षौँ वर्ष पुराना चाहिँ हाम्रो के कति चाहिँ त्यहाँनिर होइन रुखहरू मात्र थिएन क्या त्यहाँनिर। लालीगुराँस पनि एक प्रकारले हाम्रो त औषधि हो आयुर्वेदको होइन, हाम्रो उयो अनुसार, हाम्रो वातावरण अनुसार होइन, कति प्राचीन प्राचीन कुराहरू थियो होला होइन। यो त सबै सर्वनाश बनाउन तत्पर छन् क्या यिनीहरू। ए म हिजो आउन पाइनँ।
यो
सर्वनाश बनाउने गर्ने उपलब्धि केही होइन, जुन
नारायण नारायण।
त्यो दुर्योधनले क्या चल्दो फिर्दो भगवान्लाई नबुझे जस्तै हो क्या।
चिजमा लगानी।
दुर्योधनको महलमा क्या चल्दो फिर्दो भगवान् हेर्नुहुन्थ्यो, तैपनि चिन्थे त त्यो दुर्योधनले अज्ञानताले, त्यस्तै हो क्या। दुष्टहरूले चिन्दै चिन्दैन।
त्यही। अब आज अलिकति हाम्रो रमाइलो टपिक भनेको वृक्षसँग भयो। वृक्षसँगकै विषयलाई लिएर कुरा गरौँ नि त होइन। जस्तै एकजना भाइ थिए अनि उसको चाहिँ जन्मकुण्डलीमा त्यहाँ पनि बर्थ चार्ट रेक्टिफिकेसन गर्नुपर्ने थियो। त्यतिखेर चाहिँ मैले त्यसमा चाहिँ के लिएँ भन्दाखेरि लग्न कुण्डलीबाट लिएँ। उसको कुण्डलीमा चाहिँ एक गते र समय चाहिँ फिक्स छ, महिना पनि फिक्स छ, वर्ष बिर्स्या कि वर्ष चाहिँ बुवाले नि बिर्स्या मम्मीले नि बिर्स्या जस्तो भएको क्या। अब अलिकति गाउँघरतिर जन्मिँदाखेरि अलिकति त्यो प्रब्लम हुन्छ। अनि मैले उसको त्यहाँ कुण्डली हेरेँ, कुण्डली हेर्दाखेरि यसो विचार गरेँ। अनि विचार गरे पछाडि एउटा कुरा चाहिँ पक्का थियो त्यहाँनिर, के थियो भन्दाखेरि एउटा वर्षमा बुध चौथोमा आउने अनि त्योभन्दा पछिल्लो वर्षमा बुध तृतीयमा रहने। त्यो अब एक वर्ष कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, सधैँभरि एउटै समयमा एउटै हुन्न नि त ग्रह।
अनि के भयो भन्दाखेरि अनि उसको चाहिँ अब मैले के भनेर प्रेडिक्सन दिएँ भन्दाखेरि बुधको त्यहाँ बृहस्पतिको पनि केही प्रभाव थियो, मैले बुधको मात्र त हेरेको थिइनँ। अनि त्यस पछाडिबाट अनि मैले चाहिँ तिम्रो चाहिँ घर अगाडि चाहिँ स्कुल छ, बृहस्पति स्कुल छ या मन्दिर यस्तो विद्यालयहरू छ, अनि त्यस पछाडिबाट पिपलको वृक्ष छ, यसरी भनेर ठ्याक्क सोधेँ मैले। किनभने बुध बृहस्पति सबैको प्रभाव चौथोमा आइरहेछ भने त हामीलाई त त्यो कुरा त अनुमान गर्न गाह्रो भएन। अनि उसले चाहिँ के भन्यो भन्दा मेरो घरको ठ्याक्क यतापट्टि साइडमा चाहिँ विद्यालय छ, अगाडि पनि विद्यालय छ अरे, घरको पछाडिपट्टि साइडपट्टि पनि विद्यालय छ अरे। अनि ठ्याक्क अनि चौतारी मैले चाहिँ खासमा के भनेको थिएँ भन्दाखेरि त्यहाँनिर राशि, मैले राशि बिर्सेँ, त्यहाँ एउटा राशि थियो क्या। अनि त्यहाँनिर चाहिँ बुधको प्लेसमेन्ट हुँदाखेरि चौतारी भनौँ न एउटा एक प्रकारको बृहस्पतिको पनि दृष्टि थियो। अनि मैले चाहिँ के भने भन्दाखेरि तिम्रो त्यो घर अगाडिको त्यो पिपलको वृक्षमा चौतारी छ, मान्छे चाहिँ मजाले वरिपरि बसेर गफ दिने भन्ने खालको चौतारी छ भनेर भनेको थिएँ। अनि त्यसरीबाट अनि ठ्याक्क चौतारी नै बनाएर चाहिँ त्यहाँनिर बस्ने गर्ने खालको गरेर चाहिँ ल तिम्रो चाहिँ यो सालको जन्म हो भनेर अनि त्यसरी रेक्टिफाई गरेर दिएको थिएँ क्या चौथो भावबाट। त्यो भन्न खोजेको के भन्दाखेरि हामीले ग्रह एकजना मान्छेसँग यति त्यो मान्छेले न्यु खोज्दै खोज्दै लास्टमा हार्यो क्या। के अरे हार्यो भन्दाखेरि हाम्रो सागर मणि पनि छन् होला, सागर मणि र म थियौँ त्यतिखेर। उसको दोस्रो घरमा चन्द्रमा सरी बृहस्पति थियो त्यतिखेर, आजभन्दा धेरै अगाडिको कुरा हो। अन्त दोस्रो घरको बृहस्पति यसै पनि न्यु खोजा हुन्छन् मान्छेहरू होइन, तैपनि अब भनौँ न। अनि हामीले चाहिँ त्यो मान्छेले न्यु खोजेको मेरो घरको ठिक्कै अगाडिबाट छ, पुरै ठ्याक्कै पूर्वमा पर्छ, ठ्याक्कै पूर्वमा पर्छ पिपलको बोट भनेर न्यु खोज्यो। अनि मैले र सागर मणिले चाहिँ यसो ग्रह हेरेँ, पूर्वमा होइन उत्तरतिर च्यापिएको छ, अलिकति पूर्वमा मात्र आएको, उत्तर पूर्वी दिशामा छ भनेर भन्यो। होइन कि होइन भनेर न्यु खोजेर पुरै संसारै जात्रा गरिदियो होइन। अनि त्यस पछाडिबाट अनि हामीले चाहिँ अब त्यस पछाडि के भनेको थियौँ भन्दाखेरि तपाईँको घरको ल तपाईँ आफै नै आङ्कलन गरेर यो एउटा हामीले तपाईँलाई एउटा पेपर दिएका छौँ, पेपर खाली पेपर तपाईँ आफै आङ्कलन गरेर एउटा पिक्चर बनाउनु घरको, र घरको ठिक पोइन्टबाट पिपलको बोट चाहिँ कुन डिरेक्सनमा पर्छ त्यो चाहिँ तपाईँले आङ्कलन गरेर राख्नु भनेर चाहिँ अनि हामीले उहाँ आफै नै त्यहाँ बसी बसी त्यहाँ पिक्चर बनाउनु लाग्यो क्या। अनि उहाँको फोटो पनि थियो, अब त्यो उहाँहरूले फोटोहरू पनि हेर्नुभयो नि त पुरानो होइन मोबाइलबाट गर्दाखेरि ठ्याक्कै उत्तर पूर्वी दिशामै थियो क्या पिपलको बोट। बृहस्पति थियो इजिली, केही हेरे होइन कि बृहस्पति हेरे हो क्या
ल साथीहरू ट्याप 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 पनि दौडाउँ है 100K ट्याममा।
है।
Boom boom boom. ल अब कसको घर अगाडि के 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 बोर्ड छ ल यहाँ
त्यो चाहिँ सागर मणिले भन्नुभयो।
होइन मैले भने हो त्यो खासमा। अनि सागर मणि पनि मैसँग थिए क्या त्यति बेलामा। अनि सागर मणिजीले पनि अनि अनि मेरै हामीले मेरै सपोर्टमा बोलिराख्नु भएको थियो भन्न खोजेँ
ए ए त्यो मान्छेले गीता पढेको रहेछ क्या। अब जहाँ अर्जुन जहाँ कृष्ण एकै ठाउँमा खडा भइसकेपछि त्यहाँ गल्ती त हुँदैन। दुवैजना।
होइन। उसको गाउँघरकोबाट प्रेडिक्सन दियो। अब काठमाडौँमा त बसेको ठाउँमा पिपलको बोट कहाँ पाउनु भएको पनि लैहाले चुडाएर गाउँघरको चाहिँ प्रेडिक्सन दिया हो उत्तर पूर्वीमा। किन दोस्रो भाव भनेको उत्तर पूर्व जन्मकुण्डलीबाट हेर्दाखेरि दोस्रो भावले उत्तर पूर्वको दिशा ईशानलाई देखाउँछ।
ईशान
अझ ईशानमा पनि कस्तो खालको हुन्छ भन्दाखेरि इस्ट अफ नर्थ इस्ट भन्ने एउटा हुन्छ क्या अङ्ग्रेजीबाट, पूर्वी आग्नेय भन्छ क्या त्यसलाई, ए सरी पूर्वी ईशान भन्छ क्या, पूर्वी ईशान क्या, ईशान त ईशान, पूर्वी ईशान भन्छ क्या त्यसलाई।
होइन, जस्तै हामीले दिगबली गर्दाखेरि पूर्व र आग्नेय र पूर्वको बिचमा र आग्नेय र उत्तरको बिचमा भनेर पूजा गराउँछौँ नि, त्यस्तै हो कि।
ट्याक्कै सत्यनारायणको पूजा गराउँदाखेरि हुन्छ नि होइन, हो ठ्याक्कै हो।
हजुर।
ईशान र पूर्वको बिचको मध्य भागमा चाहिँ दोस्रो भाव चाहिँ त्यो हो। तपाईँको दोस्रो भावमा यदि के गरी ल मानिलिउँ न कुनै पनि ग्रह गएर बसेको छ भने तपाईँको घर गाउँघरमा है, विशेष गरी सहर बजारमा अब छैन त्यो कुरा, तर सहर बजारमा पनि तपाईँले कुन तरिकाले हेर्न मिल्छ भन्दाखेरि त्यो ग्रहले कस्तो कस्तो खालको सिग्निफिकेसन जनाउँछ। अहिलेको समयमा त कारकत्वहरू के के हुन्छ त, त्यो ग्रह अनुसारको व्यक्ति विशेष भयो, त्यो ग्रह अनुसारको कपडा विशेष भयो, त्यो ग्रह अनुसारको चाहिँ अन्य अन्य कारकत्व, सरसामग्री, व्यापार आदि व्यवसाय के छ त्यो विशेषको कुराहरू भयो, सबै हेर्न मिल्छ होइन। दोस्रो भावमा छ भनेदेखि त्यतापट्टिको छिमेकी त्यस्तो खालको या त्यो तरिकाको त्यो खालको उताको होइन? त्यो खालको तरिकाले हेर्नु मिल्छ, एकदम मजाले मिल्छ। ल एकजना कस्तो थियो भन्दा दोस्रो भावमा बुध र शनि छ भनेदेखि यसको फ्यामिलीमा कसैलाई अटिजम भएछ भनेर प्रेडिक्सन छ। अटिजम हुन्छ दोस्रो भावको बुध र शनि ग्रह दोस्रो भावमा छ भने फ्यामिलीमा कसैलाई अटिजमको समस्या हुन्छ। आजभोलि बच्चामा धेरै देखियो नि होइन? यो अटिजमको समस्या किन भइरहेछ भन्दा यसको घरको पूर्व आग्नेय दिशा जुन छ नि, पूर्व र आग्नेयको बिचमा भनौँ न, सरी पूर्व र ईशानको बिचमा जुन दिशा हुन्छ नि, त्यो दिशामा चाहिँ वास्तु बिग्रिएको छ क्या यसको घरको।
ए।
त्यही भएर बच्चालाई अटिजम भयो, बच्चालाई या कसैलाई फ्यामिलीको कसैलाई वास्तु बिग्रिएछ। बिग्रेको चाहिँ सबै त्यो इलेक्ट्रिकल डिभाइसहरू, इलेक्ट्रिकल वायर, इन्भर्टरको ब्याट्रीदेखि लिएर सोलर प्यानलदेखि लिएर बिग्रेका जति पनि फ्रिजहरू जे जति छ नि सबै त्यो दिशा लगाएर हालिन्छ क्या त्यसले। त्यसको प्रभावले गर्दाखेरि त्यो परिवारको कुनै व्यक्तिको चाहिँ सोच्ने एउटा जुन मेन्टल ब्लकेजहरू दियो क्या त्यहाँनिर, उसले सोच्न सकेन, त्यही भएर अटिजमको प्रब्लम आयो क्या। यसलाई चाहिँ एस्ट्रो वास्तु भन्छ। जन्मकुण्डलीबाट हेरेर त्यो मान्छेको घरमा वास्तुको दोष कहाँ छ, कहाँनिर वास्तु मिलेको छ, कहाँ वास्तु बिग्रिएको छ भनेर हेर्दाखेरि यसलाई चाहिँ एस्ट्रो वास्तु भनिन्छ। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ फ्यामिलीमा प्रब्लम आउँछ। एकजना दाइ हुनुहुन्थ्यो, वृश्चिक राशिको शनि र बुध नवांश कुण्डलीको 11औँ घरमा थियो। अनि उहाँको पनि बर्थ चार्ट रेक्टिफिकेसन गर्नुपर्ने थियो मैले। अनि मैले के भने भन्दाखेरि यो मान्छेको घरको भर्याङ मुनि हेर्नु है, यो मान्छेको घरको भर्याङ मुनि बिग्रेको इन्भर्टरको ब्याट्री छ, जसले गर्दा यो मान्छेको मेन्टल ब्लकेज भइरहेको छ। कि त्यो इन्भर्टरको ब्याट्री बनाउन मिल्दैन, बिग्रेर बसेछ भने कबाडीलाई दिएर पठाइदिनु। त्यति एउटा हटाएर लिएर पठाइदिए भरमा मान्छे नै परिवर्तन भइसकेको छ क्या। त्यतिसम्म ब्लकेज दिन्छ क्या त्यस्तो कुराहरूले। वृश्चिक राशिको थियो क्या त्यो, 11औँ घरमा थियो। हाम्रो वाटर ल्याम्जीलाई थाहा छ, यो सीताजीलाई पनि मैले एक दिन प्रेडिक्सन दिएको थिएँ नि, थाहा छ?
हजुर, नर्थमै थियो क्या त्यो होइन?
याद छ?
सी
नर्थ डिरेक्सनमा टोइलेट छ, त्यो टोइलेटलाई चाहिँ एकदमै त्यो लहरा लाग्ने बोटहरूले चाहिँ झपक्क भएर छोपिसकेको छ। अनि त्यो पनि तपाईँहरूले मेन्टेनेन्स गरेर बनाउनु भएको रहेनछ। अनि बिग्रेको एउटा इन्भर्टरको ब्याट्री छ, त्यो पनि नर्थ डिरेक्सनकै टोइलेटको छेउमा ओसिलो पोसिलो ठाउँमा छ, त्यसले प्रब्लम दिइरहेको छ है फ्यामिलीमा भनेर भनेको थिएँ। अनि ठ्याक्क अनि बिग्रेको पुरानो टोइलेट रहेछ जुन युजमै नआएको, अनि त्यसमा चाहिँ एकदमै लहरा लाग्ने बोट लगाएर छोपिसकेको रहेछ कि त्यहाँनिर। त्यो प्रेडिक्सन दिएको थिएँ नि मैले एकचोटि, वाटर ल्याम्ची पनि हुनुहुन्थ्यो सँगै है। यो चाहिँ वास्तु, एस्ट्रो वास्तु। मैले वास्तुको विषयमा चाहिँ कहिले पनि कुरा गरिनँ होइन, किन भन्दाखेरि त्यो उसको आवश्यकता परेन तत्काललाई, किनभने आवश्यकता परेको ठाउँमा प्रयोग गर्ने हो। अनि आज त्यो प्रसङ्ग चाहिँ किन आयो भन्दाखेरि आज यो उसले गर्दा के भन्दा वृक्षको विषयले गर्दाखेरि प्रसङ्ग आयो
कोर्सले गर्दाखेरि, पाठले गर्दाखेरि, पाठले
है।
के हुनुपर्ने थियो?
त्यो भनेको चाहिँ के हो भन्दा तपाईँहरूले एउटा कुरा बुझ्नुभयो होला, बुध र शनिको जब युक्ति हुन्छ त्यसले बिग्रेको इन्भर्टरको ब्याट्री, बिग्रेको रेडियो, बिग्रेको यो फ्यानहरू अथवा बिग्रेको फ्रिजहरू, बिग्रेको त्यो आजभोलि त त्यो के अरे किचनमा त्यो पकाउन थाल्यो नि भित्र हालेर के भन्छ त्यसलाई,
ओभन
ओभन।
ओभनहरू होइन, यो सब
बिग्रेको बिग्रेको इलेक्ट्रोनिक चुल्हा होइन गुरु?
जब यो बिग्रेको इलेक्ट्रोनिक चुल्हामा, बिग्रेको इलेक्ट्रोनिक चुल्हामा बुध र राहु आउनुपर्छ है।
त्यो बिग्रेको मेसिन हुन्छ नि पानी तान्ने, बिग्रेको मेसिन,
बिग्रेको इलेक्ट्रोनिक चुल्हामा बुध राहु आउनुपर्छ। बिग्रेको ओभन पनि बुध राहु भयो। तर मैले बिग्रेको जस्तै टिभी भयो, मोबाइल भयो बिग्रेको होइन, अनि अझ ब्याट्रीबाट युज हुने चल्ने जति पनि डिभाइसहरू छ नि त्यो चाहिँ मर्करी स्याटर्न हो क्या, बिग्रेर बसेको ओसिलो चिसो ठाउँमा परेर खत्तम भएको छ, त्यसलाई हटाएको पनि छैन, त्यहाँ लेउ पनि लगाइसक्यो होला भने जस्तो स्थिति आउँछ नि, त्यो चाहिँ शनि हो क्या खासमा, शनिले हो
म्युजिकल इन्स्ट्रुमेन्ट भनेको शुक्र इन्स्ट्रुमेन्ट
है। वृक्षहरूको विषयमा चाहिँ के पनि हो त,
ट्याप ट्याप गरौँ न, 50 जना छौँ, ट्याप ट्याप गरौँ न
बिग्रिएको
त्यो शनि नेगेटिभ
साथीहरू।
म्युजिकल इन्स्ट्रुमेन्ट
हुन्छ हो प्रभु, त्यो बिग्रेको सामान राखिरह्यो भने
शुक्र लिने गुरु इन्स्ट्रुमेन्टलाई
बुध नेगेटिभ हुने हो क्या खासमा।
त्यो पानी तान्ने मेसिन छ क्या, बिग्रेको पानी तान्ने मेसिन चाहिँ छ पुरानो।
बुध नेगेटिभ हुने किचनमा
राहु
होइन, भर्याङ मुनि छ प्रभु मेसिन, भर्याङ मुनि राख्ने।
नराख्नु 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 नराख्नु
उसले
ए हटाइहाल्नु, त्यो
नराख्नु।
बिग्रेसँग हुन्छ
हटाउनु पर्यो कि त्यो ठाउँबाट बेचिदिनु पर्यो, के गर्नुपर्छ?
कि त
बेच्ने नि, किन राखिरहने
ए त्यो त
जबसम्म 1 लाख पुग्दैन नि म कमेन्टै खोल्दिनँ है। रिसाए पनि रिसाउनु होला मित्रहरू।
बनाउन मिल्छ भने बनाउनु, अनि त्यसलाई जुन एउटा सेफ प्लेस जहाँनिर राख्नुपर्ने त्यो ठाउँमा राख्नु। बनाउनै मिल्दैन भनेदेखि त्यसलाई चाहिँ खाली बोतल भन्ने आउनेलाई दिएर पठाइदिनु, टेन्सनै साफ। त्यो राख्ने होइन, त्यसले मेन्टल ब्लकेज दिन्छ 100%।
ए
बुध ग्रह खराब हुने हो क्या त्यस्तो कुराहरू राख्दाखेरि। खासमा बुध ग्रहलाई खराब हुने सरसामग्रीहरू घरमा राख्नै हुन्न,
म त मोबाइल पनि राखिरहेको छु नि।
हुँदैन हुँदैन, नराख्नु नराख्नु
ए मैले त पुरानो मोबाइल पनि राखिरहेको थिएँ।
मोबाइल त अहिले सिटिङ बेडहरूमा
नराख्नु। युजमा आउँछ भनेदेखि ठिक छ, युजमा आउने मोबाइल चलाइराख्नु हुन्छ, युजमा आउँदैन भने त छोडिदिइहाल्नु।
पहिलोचोटि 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 किन्यो भनेर मायाले राखेको क्या, फुटेकै भए पनि।
मायाले राख्दा अब कसैले बिगार्दै भयो नि, अझ सिरान मुनि सिटिङ रुममै राख होला होइन,
ए ए
बिगार्ने नै यस्तै कुराले हो क्या।
बेडमा, अझ बेडमा होला, बेडको
मेन्टल प्रब्लम आयो नि, 100% आयो नि हाम्रो घरमा, त्यही भएर आएको हो प्रभु।
त्यो कुरा हटाइदिउँ, त्यो कुरा हटाइदिउँ,
ए ओके।
त्यस्तो कुरा राख्नुहुन्न।
दशैं आएपछि मायाले राख्ने त हो नि, अब त्यो पछि बिस्तारै बिस्तारै हुन्छ त्यो।
अनि त्यही भएर होला त्यो फुटेको कुराले नै आफूलाई माया गरिरहँदो रहेछ, हट्दै हट्दैन होला त्यही भएर।
अनि एउटै कुराले तिन चारवटा इफेक्ट अलिकति बुझ्नु पनि पर्छ। त्यतिसम्मको यसलाई कहाँ चाहिँ हान्छ भन्ने
भनेपछि त मेरो त मर्करी बिग्रियो भने त सबै कुरा बिग्रिन्छ नि मेरो त।
सबैको बिग्रिन्छ, तपाईँको त अझै लग्ने चाहिँ भयो होइन। हिसाबले नि मर्करी हो
सोच्न सक्ने क्षमता नै भएन भने त सबै बिग्रियो नि। मर्करी बिग्रियो भनिसकेपछि त सबै बिग्रियो नि।
अर्को एउटा कुरा म जानकारी गराइदिन्छु। यो रुखहरूको विषयमा, जति पनि वृक्षहरूको विषयमा कुराहरू आए, यी वृक्षहरूको चाहिँ के को लागि प्रयोजन हुन्छ त, किम प्रयोजनम भन्दाखेरि यदि कुनै ग्रहहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन् होइन, पृथ्वी तत्त्व राशिमा छन्, पृथ्वी तत्त्व नै होइन, नर्मल्ली जुनसुकै राशिमा होस् केही फरक परेन, अनि त्यस पछाडिबाट कमजोर अवस्थामा छन् भनेदेखि तद्ग्रह अनुसारको रुखहरू चाहिँ हामीले रोपिदिँदाखेरि पनि हुन्छ भन्ने कुरा हो। जस्तै मानिलिउँ कसैको धनुराशिमा बुध ग्रह अष्टम स्थानमा गएर बसिरहेछ, बुध ग्रह बिग्रियो, बुध ग्रहको लागि केही रुख रोप्न पर्ने भयो भने बुध ग्रह अनुसारको जुन रुख यहाँनिर बताइएको थियो त्यो रुख चाहिँ हामीले एउटा एकदम राम्रो ठाउँ अब स्थान आदि इत्यादि हेरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लगेर अष्टम भाव राम्रो भएन नि त। तर कहिले रोप्ने भन्ने कुरा चाहिँ या त सूर्य धनु राशिमा आइपुगेको बेलामा या त धनु नवांशमा सूर्य भएको टाइम अवधिमा चाहिँ अलिकति विशेष मुहूर्तहरू मिलाएर दुईटा मध्ये एउटा टाइमिङ छान्नुपर्छ। जहिले पनि मुहूर्तको कुनै पनि ग्रहको रेमेडी गरिँदैछ भने त्यो हेर्ने कि भने रवि पुष्य हेर्दाखेरि चाहिँ जस्तै तपाईँले शनिको, बृहस्पतिको, चन्द्रमाको या सूर्यको यी चारवटा मध्ये एउटा ग्रहको रेमेडी गर्न लाउनु भएछ भने चाहिँ रवि पुष्य हेर्ने हो क्या। किन भन्दाखेरि रवि भनेको आइतबार भयो, पुष्य नक्षत्र यसले यसै पनि सर्वार्थ सिद्धि योग बनाउँछ, अनि त्यस पछाडिबाट पुष्य नक्षत्रको दशानाथ शनि हो, अनि पुष्य नक्षत्रको देव स्वामी बृहस्पति हो। अनि सूर्यलाई कन्ट्रोल गर्नको लागि चन्द्रमा चाहिन्छ जहिले पनि, त्यही भएर सूर्यलाई जल चढाएको, पानी किन चढाएको त भन्दा चन्द्रमा एउटा ग्रह एउटा हो, प्रयोग अर्कोको भइरहेछ नि। चन्द्रमालाई जल चढाउनु, सूर्यलाई जल चढाउनु किन भन्दा सूर्यलाई कन्ट्रोल गर्न चन्द्रमा चाहिन्छ भन्ने कुरा तरिकाले हो। त्यही भएर चाहिँ रवि पुष्यमा तिन चारवटा ग्रहको एकचोटि रेमेडी गर्न मिल्छ।
कन्ट्रोल एज अ कम्युनिकेसन त हो नि होइन गुरु? चन्द्रमाले त सबै ग्रहको दिन्छ नि म्यासेजहरू।
मुहुर्तको विषयमा भनिदिनु भयो। अब आउने मङ्गलबार यति कुरा जानकारी दिन्छु। अब आउने मङ्गलबार मङ्गल चौथी अनि स्वाति नक्षत्र पनि परेको छ। हनुमान चालिसा गर्ने हो भने एकदमै राम्रो दिन छ है।
मङ्गलबार स्वाति नक्षत्र हनुमान चालिसाको लागि राम्रो हुन्छ
मङ्गलबार चतुर्थी
है। मङ्गलबार स्वाति नक्षत्र हनुमान चालिसाको लागि बेस्ट हुन्छ। बोल्दै गर्नु, म एक मिनटमा आएँ ल।
मेरो मैले त मर्करी पो बिगारेर मैले त मर्करी बिगारेर बसेर रहेछ त प्रभु। मैले त दुई दुईवटा पुरानो मोबाइल राखिरहेको थिएँ भाइ, नचल्ने।
रनिङ के
म मर्करी बिगारेर राखेँ।
दशा रनिङ के हो र?
हजुर।
प्रथम त महादशा अन्तर्दशामा आइपुग्यो कि मर्करी केही त होला नि, अलि लङ पिरियडकै अन्तर नभए प्रथम।
होइन, दशा त शनिदेवको, शनिमा शुक्र हो मेरो अहिले।
ए शनिमा शुक्र
ए मैले त्यो बन्दैन तै पनि राखिरहेको थिएँ, हटाउनु पर्ने थाहा नै छैन। ज्योतिषभित्र ज्योतिष कति छ है।
नराखै हुन्छ त्यो। त्यो भने अरू कुनै पनि त्यस्तै डिभाइसहरू छन् जुन राखेको छ भने
अनन्त शास्त्र। नभन्नु।
मेरो त झन् तिन चारवटा ल्यापटपहरू छ।
ए तपाईँको नि बुझ पुग्यो।
कुनैको कुनैको डिभाइसै छैन, त्यो ल्याउन लगाइरहेको छु।
त्यो बनाउन मिल्छ भने त बनाउनु।
ल्यापटपै छ तिन चारवटा, बनाउन लाउने हो।
मेरो त बनाउने न,
तपाईँको मोबाइलसँग
त्यो भनेको पक्कै पनि बुध
मेरो त बनाउने।
गएको छ भने
शनिको प्रभावमा आयो।
पहिला सुरुमा म सानो हुँदाखेरि दिएको ल्यापटप थियो, म सानै हुँदाखेरि दिएको त्यो गिफ्ट भनेर राखिरहेको छु, त्यसको डिभाइसै छैन।
चलिरहेको
अनि
तपाईँको मर्क्युरी राम्रो प्लेसमा छ भने अटो त्यो जस प्रायः जसोले चाहिँ नि त्यो स्क्रिनहरू मोबाइलको स्क्रिनहरू मेन्टेन गरेर राखिरहेको हुन्छ कि प्रायः जसो केसमा चाहिँ। अब उही निच हुनेको त भाङपुङ फुटेर स्क्रिन कतिचोटि फुटाउने हो थाहा छैन।
फुटेको चाहिँ छैन फेरि, ल्यापटपहरूको केही पनि फुटेको छैन।
होइन मर्क्युरी अलिकति एफ्लेक्टेड हुनेको भने तपाईँकोमा त अब चार्टमा के छ थाहा भएन मलाई होइन।
फुटाउने हराउने
के भन्नु
त्यो अनि चलिरहेको मेसिन चाहिँ भर्याङमुनि भयो भने केही हुन्न है? चलिरहेको सधैँ त
होइन, जस युजमा आइराख्नु पर्यो। केही कुनै पनि सामान
चलिरहेकै छ प्रभु यहाँ।
बिग्रिएर यत्तिकै व्यवहारिक तरिकाले नबसोस् क्या त्यो सामानहरू, युजमा आइराखोस्।
गुरु
युजमा आएको छैन भने फाल्यो। आजैबाट ब्याट्रीहरू खोज्न थाल्यो हुन्छ घरमा, युजमा आएको छैन भने फाल्दै हुन्छ, कामै छैन त्यो। त्यसैले यो समस्या दिइरह्यो।
मैले त फेरि सब
त्यस पछाडि
गुरु
बेडमै हुन्छ फेरि हामीलाई त्यो घरमा के
उमेश गुरु,
हजुर
यो भर्याङ मुनि टोयलेट बनाउने चलन छ नि,
भन्नु न,
यसले चाहिँ के खराब हुन्छ, कुन ग्रह खराब हुन्छ हामीले भन्दाखेरि?
के हुन्छ भने त्यो घरमा ट्युमरको रोगी हुन्छ।
ट्युमरको रोगी
11औँ घरमा केतु हुन्छ।
ट्युमरको रोगी सोच्नै पऱ्यो अब टोइलेट छ भने चाहिँ।
11औँ घरमा केतु हुन्छ। त्यहाँ गएको थिएँ, त्यहाँ चाहिँ त्यहाँ हेर्दाखेरि
आजकल त प्राय सबैको घरमा हुन्छ, अब जाने भए एक एकजना।
होइन, भर्याङ मुनि, भर्याङ मुनि।
घरमा जुत्ता पनि राख्दाखेरि घरमा पनि एट्र्याक्ट गर्ने होला भने
ठ्याक्कै भर्याङको तलपट्टि के, भर्याङ माथिबाट हिँड्ने ठाउँ छ तलपट्टि भनिसकेपछि त त्यो
अँ, प्राय सबैको हुन्छ आजकल त, प्राय सबैले बनाउँछन् हौ आजकल।
नबनाउनेहरू पनि छन्।
यो भर्याङ मुनि पानी चाहिँ
अब बनाउन नहुने हो। बनाउन नहुने हो।
पानी
होइन, थाहा भएकाले बनाएनन् होला, नत्र थाहा नभएकाले त प्रायः जसोले भर्याङ मुनि नै एरिया खाली रहन्छ, एरिया खाली
होइन यस्तो यस्तो हो क्या
यहाँ हेर्नु है,
रहन्छ भनेर बनाउँछन् के।
एकजना अङ्कलको घरमा होइन, मैले एकचोटि के भनेर सोधेको थिएँ भन्दाखेरि उहाँहरूको चाहिँ उता गाउँमा पनि घर छ, सहर यहाँ काठमाडौँमा पनि घर छ। अनि मैले एक दिन उहाँको ग्रहलाई यसो विचार गर्नु, भर्याङमुनि टोइलेट कसले बनायो भनेर सोधेँ मैले होइन, उहाँको छोरालाई सोधेँ मैले। छैन हाम्रो घरमा त्यस्तो भर्याङमुनि टोइलेटै छैन भन्नुभयो। 11औँ घरमा केतु छ, के को केतु? सिंह राशिको केतु थियो होइन। या अनि मैले यसो दशाको प्याटर्न हेरेँ, ल ठिकै छ भने अनि छोडिदिएँ, मैले केही भन्न। तर मैले त्यो प्रेडिक्सन दिएको लगभग 2-3 महिना जस्तो पछाडि चाहिँ त्यही अङ्कलले चाहिँ अब उहाँको घरमा अब यसो अलिअलि काम पऱ्यो भरे यताउता गर्दाखेरि अब टोइलेट चाहियो, अब बाहिर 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 जानुपर्ने, अब गाउँमा अँध्यारो बेलामा बाहिर के निक्लिनु भनेर उहाँले घरभित्र यसो मिलाएर आफ्नो त्यहाँ ठाउँमा एउटा टोइलेट बनाउनु भयो, तर त्यो टोइलेट चाहिँ भर्याङ मुनि बनाइदिनु भएको छ कि घर।
है। 11को केतुले त भर्याङ साङ्ग्रो नै दिने होइन गुरु?
हो, साँगुरो भर्याङ पनि दिन्छ, भर्याङ मुनि टोइलेट पनि दिन्छ। अनि त्यस पछाडिबाट के भयो भन्दाखेरि उहाँको त्यो त्यहाँ बनिसकिसके पछाडि उहाँलाई त्यो एकदम त्यो चाहिए नचाहिए कुरामा के त्यो युजलेस कुराहरूमा भनौँ न, जुन कुरा इम्पोर्टेन्टै छैन नि त्यो खालको इस्युजहरू बढाइदिएर दुई पटक चाहिँ उहाँलाई मुद्दा लागिसक्यो क्या त्यत्तिकै क्या, जब कि उहाँको केही उनै छैन कि त्यहाँनिर। सिंह राशिमा छ, पोजिसनलाई गाह्रो गरायो नि त।
भयो।
अनि मैले यो नबनाउनु, मैले त सिधै नबनाउनु, किन बेकारको टाइम वेस्ट गर्नुहुन्छ, यो त राम्रो होइन होइन। अब भन्दा हो, भन्दाखेरि नमानेपछि अब के, नमानेपछि त्यो छोडिदिने, अब के नमानेपछि के गर्नु त होइन।
भिरमा जाने गाईलाई त राम राम भन्ने हो, अब गएर काँध थाप्न सकिँदैन गुरु।
खास
त्यो भर्याङ मुनि पानी ट्याङ्की भयो भने पानी टिक्दैन हो प्रभु?
भर्याङ मुनि के भयो?
पानी ट्याङ्की भयो भने
यस्तो हो, दक्षिण पश्चिम मतलब नैऋत्य दिशामा चाहिँ पानी ट्याङ्कीहरू नबनाउनु, नैऋत्य दिशामा नबनाउनु।
ठ्याक्कै आग्नेयमा,
अग्निकोणमा पनि काम छैन।
आग्नेयमा आग्नेय वाटर त नर्थमै लाने हो क्या,
अग्निमै छ,
अग्निकोणमा पानी छ, यहाँ हेर्नु, अग्निकोण भने अग्निको हो, त्यहाँनिर तपाईँले पानी हाल्नु भने बलिरहेको आगोमा पानी हाल्दा छ्यास्स भएर धुवा निक्लिन्छ नि
अग्निकोणमै छ।
एक्सिडेन्टहरू कता कता के होला नि त।
होइन। अग्निकोणमा पानीको त्यो स्रोत, जल स्रोत बनाउनु भनेको त्यो घरमा कहिले पनि इन्कम टिक्दै टिक्दैन एउटा कुरा होइन।
एकदमै
पैसा जति आयो त्यति गयो क्या, जति आयो त्यति केमा गयो त भन्दा शारीरिक स्वास्थ्य एक न एकजना, आज यसलाई ठिक भयो भने भोलि अर्कोलाई ज्वरो आउँछ, भोलि त्यसलाई ठिक भयो भने अर्कोलाई ज्वरो आउँछ, अर्कोलाई ठिक भयो भने अर्कोलाई ज्वरो आउँछ, त्यसैले नै समस्या दिन्छ। त्यहाँ त त्यो हुँदै हुँदैन, त्यो दिशामा पानी राम्रो छैन, हुँदैन,
आफ्नो भइरहेको रिसोर्सेस पनि युज गर्नै सकिरहेको हुँदैन नि यिनीहरूले।
त्यो दिशामा हुँदैन। अग्निकोणमा त पानी त त्यो त उनै भएन क्या, अग्निकोणमा पानी त त्यो के भन्छ त्यसलाई अब
एकदमै।
अनि खास यस्तो यस्तो मिसिन सिसिन हेर्ने भन्दा नि हामीले हेर्ने भने त किचन टोइलेट अनि सेप्टिक ट्याङ्की, त्यो
पूजा,
अनि
मन्दिर हेर्ने हो क्या, पूजाघर, यति तिनवटा हेरेपछि
पूजा।
इशान कोटको त्यही भएर होला, इशान कोटको इनारै सुक्यो त, अनि इनारै सुक्यो इशान कोटको, अनि हाम्रो पानी आइरहेको इशान
अब यहाँ त मिलाउनु मिल्छ क्या।
इशान कोणको त ठिकै हुन्छ, इशान कोणको लगभग लगभग उत्तर दिशाको त अन्डरग्राउन्ड ट्याङ्कीहरू त नर्मल ठिकै हुन्छ
कोटमै थियो ठ्याक्कै।
अन्डरग्राउन्ड इँटा राम्रै हो पूजाघर।
त्यो त सुक्यो, त्यो त इनारै सुक्यो,
इशानको।
खास यस्तो हुन्छ क्या, घरमा तपाईँ मान्छे जस्तो हो, घरको चाड
आग्नेयको त इशानै सुक्यो नि, त्यो आग्नेयतिर ऊ भयो भने त सुक्यो नि,
सुक्यो।
यस्तो उस्तो भन्नै पर्दैन, तपाईँको चार्टमा कस्तो हो क्या खास वास्तु भने चाहिँ कस्तो भने तपाईँको चार्ट जस्तो हो त्यस्तै हुन्छ।
आग्नेयतिर इनार भयो भने त सुक्यो।
अनि तपाईँको त्यो अब बल हुन्छ नि, सर्ट बलहरू, यो दिशा बलहरू ट्याक्क मिला ग्रहको चल्या बेला चाहिँ तपाईँको अटोमेटिक वास्तु ठिक भएर आउँछ। अनि त्यो अलिकति उ भएको त वास्तु बिग्रिहाल्छ कि, सबै त अब सक्दैन नि मान्छेले, त्यो हेरी गरिलाई चाहिँ हुन्छ होला होइन, नभए मान्छे घर हुन्छ ल ठ्याक्कै।
अब पानी होइन, अहिले बुझ, अहिले मैले अब पानीलाई लगेर आगोमा लगेर हालिदिएछ, अनि इनार नसुके के सुक्थ्यो, त्यही भयो त होइन, त्यो पनि हुन्छ। अनि
त्यो त नलीको फ्लोहरू हो नि त खास त्यसलाई लिक्विड पैसाहरू नर्थमा त त्यो पानी ट्याङ्की स्याङ्की भने त तपाईँको पैसा ताने हो नि त होइन।
एकदमै एकदमै यही घरमा आएर हो यत्रो खर्च अहिलेसम्म हाम्रो घरमा कुनै घरमा भएको थिएन प्रभु, यही घर आएर धेरै खर्च भयो एकदमै।
त्यो त मिलेको छैन, वास्तु नै मिलेको छैन, अनि वास्तु नमिलेपछि त गाह्रो हुन्छ नि।
अनि वास्तु नमिल्ने फेरि तिन चारवटा चाडमा अथवा ऊ पनि हुन्छ होइन गुरु, तिथि सिथि तिथि जन्मेका मान्छेका नि
हजुर
वास्तु मिलाउनु उमेर आफूलाई ज्योतिषको ज पनि थाहा थिएन प्रभु, जे जे भन्छ त्यति गरे।
होइन मिलाउँछु जान्ने मान्छेले नि ठ्याक्क त्यो गडबड हुँदो रहेछ क्या, भनेर त चार्ट अनुसारको ठ्याक्कै बन्न हुने रहेछ भने मान्छे चार्ट घर उस्तै उस्तै भने जस्तो कि, त्योभन्दा बाहिर कतै
लेख्नु सर।
डगर्मीकै घर हुँदैन भने जस्तै छ प्रभु, जे गरे।
ल, हामीले यो चाहिँ अब आज अलिकति वास्तुको कुरा किन आयो भन्दा चौथो भावसँग सम्बन्धित कुराहरू बढी आएको कारणले गर्दाखेरि हो।
लग्नमै वृश्चिक राशि
त्यो चाहिँ हामीले कुनै पनि भावमा चाहिँ हामीले मिलाएर लैजान सक्छौँ अथवा हेर्न सक्छौँ। जस्तै मानिलिउँ कसैको चाहिँ मानिलिउँ सप्तम स्थानमा एकछिनलाई सप्तम स्थानमा चाहिँ ल बृहस्पति छ एकछिनलाई हो।
बृहस्पति भनेको त के हो भन्दा अब फल लाग्ने वृक्ष हो। बृहस्पति चाहिँ मानिलिउँ अब दिशाबलहीन भयो त्यहाँनिर होइन, बृहस्पतिको चाहिँ अलिकति त्यहाँनिर अब एउटा डिसिजन मेकिङ पावरको लागि बृहस्पति कमजोर भयो भनेदेखि बृहस्पतिसँग सम्बन्धित वृक्षहरू लगाइदियो अथवा त्यस्तो वृक्षको चाहिँ पानी लगाए, त्यस्तो वृक्ष लगाएर पानी हालिदिने, केयर गर्ने त्यो वृक्षलाई यताउता गऱ्यो भनेदेखि चाहिँ त्यो डिसिजन मेकिङ पनि राम्रो हुँदै आउँछ। विवाह रिलेटेड कुराले प्रब्लम भइरहेछ भने त्यो पनि बन्दै आउँछ, किन तपाईँले त्यो भावलाई ठिक गरिराख्नु भएछ नि त होइन। त्यो हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ। कुनै पनि ग्रह यदि कमजोर अवस्थामा छ भने तद्ग्रह अनुसारको वृक्ष चाहिँ लगाइदिने या तद्ग्रह अनुसारको वृक्ष को पूजन गर्ने या चाहिँ त्यो वृक्षलाई जल चढाइदिने या त्यो वृक्ष सारिदिने, अब केही न केही भनौँ न, त्यो खालको चाहिँ गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, त्यो राम्रो हुन्छ, त्यो ग्रहलाई ठिकठाक बनाउन सजिलो हुन्छ भन्ने एउटा तरिका हो है।
इनर्जी केसमा वृक्ष पनि दिन सकिन्छ भन्ने खाले हो।
अब हामीसँग 7 मिनट बाँकी छ, हामी
ल ल कमन कमन 7 मिनटमा ढ्याम्म पुनम त सय
7 मिनट बाँकी छ, जति पुगे पनि आज 7 मिनटमा बन्द गर्नुपर्छ। हिजो म 10 मिनट बढी बसिरहेको छु
सबैले डबल ट्याप ट्याप गरौँ है साथीहरू, कमेन्ट अफ गरिदिनु। डबल ट्याप ट्याप आएन भने कमेन्ट अफ हुन्छ।
अनि नगरौँ अब होइन एकछिन यस्तो रमाइलो रमाइलो क्वेसन पनि आओस् न यहाँ।
है। अनि अब अरू एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले ज्योतिष शास्त्रमा जति पनि कुराहरू हेर्छौँ, विचार गर्छौँ, त्यो कुराहरू एकदमै आज मलाई एउटा मैले बाहिर एउटा चिना हेरेको थिएँ, अनि त्यो चिनामा चाहिँ कस्तो खालको आएको थियो भन्दाखेरि यो हेरेसमेन्टको केसमा फस्ने खालको टाइपको प्लानेट थियो क्या। यो मैले कहाँबाट भनिरहेको थिएँ भने मैले यो चाहिँ कर्म विभागबाट भनिरहेको थिएँ है, यो कुरा चाहिँ विचार गर्नु। मैले कर्म विभागबाटै भनिरहेको थिएँ, त्यो कथाहरू मैले तपाईँहरूलाई सबै सुनाएको पनि छु, तदनुसारको मैले केही फलादेशहरू पनि बताइदिएको छु होला, एक दुईवटा केही कुरा त्यहाँ स्किप भयो होला, तर त्यो त तपाईँहरूले यसो अलिकति फलादेश गर्ने क्रममा कुन ग्रहले हेर्दा, दृष्टि दिँदा, युक्ति हुँदा, कुन भावमा पर्दा के होला, यो चाहिँ सबै त्यो चाहिँ तपाईँहरूले पनि यसो अलिअलि ख्याल गर्नुपर्छ भनेर यसो अलिअलि छोडिदिएको छु है मैले त्यो चाहिँ है।
एकदम प्रभावी।
यस्तो खालको एउटा ग्रह आएको थियो है,
ए, यो मिथुन, मैले सुने मिथुन राशिमा यदि शुक्र मङ्गल छन् अनि त्यो पीडित छ त्यो दुइटै ग्रह भने त्यस्तो हुन्छ त्यो केस। मिथुन राशि
राशिसँग नै जानु परेन। त्यस्तो खालको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अष्टम स्थानको शुक्र सिधा सिधा प्रब्लम आयो आयो क्या त्यहाँनिर, केही हेर्नु परेन।
वृश्चिकै मङ्गल जस्तो।
अष्टम स्थानको शुक्र भनेको वृश्चिकको मङ्गल जस्तै हो। एउटा कुरा चाहिँ त्यो मलाई एकजना मैले नि युट्युबमा हेरेको त्यो चाहिँ, तर त्यसको मैले आफैले पनि भनौँ न त्यसले कस्तो खालको प्रभाव पार्दो रहेछ भनेर दुई चारजनालाई जसको त्यस्तो कुण्डलीहरूमा छ तिनीहरूलाई मैले त्यो रेमेडी दिएर नि हेरेको थिएँ, त्यसले काम गरिरहेछ। अष्टम स्थानमा शुक्र हुँदाखेरि अथवा चाहिँ अष्टमेश र द्वितीयको युक्ति हुँदा कि मङ्गल र शुक्रको युक्ति हुँदा कि भनेदेखि भनौँ न त्यो तरिकाले चाहिँ अष्टमेश द्वितीयमा जाँदा त्यो तरिकाको खालको ग्रह हुँदाखेरि चाहिँ महिषासुर मर्दिनी पाठ गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले यसो दुई तिनजना कुण्डलीमा मैले त्यो योग देखाएको थिएँ, उनीहरूलाई मैले महिषासुर मर्दिनी पाठ गर्न दिएको थिएँ क्या। यस पोजिटिभ के भन्छ उहाँहरूको पोजिटिभ रेस्पोन्सै आएको थियो क्या त्यस पछाडि, यति समय यो तिथिबाट सुरु गर्नु, यति समय गर्नु, यति गरिसके पछाडि चाहिँ यसो टिका लगाएर कुनै ब्राह्मणलाई यसो भनौँ न एउटा दक्षिणा त्यो चाहिँ दिनैपर्छ। हरेक सनातनले त्यो कर्म एउटा गरिसकेपछि त्यो गर्ने, रेमेडी गरिसके पछाडि त्यो गर्नुपर्छ क्या। अनि त्यो गर्नु त्यस पछाडिबाट ठिक हुन्छ भनेर मैले त्यस पछाडि उहाँलाई भनेको थिएँ नर्मल्ली। अनि दुई तिनजनालाई नै दिँदाखेरि पोजिटिभ रेस्पोन्स आयो क्या, अनि त्यसले चाहिँ काम गर्दो रहेछ भन्ने भयो नि त। मैले चाहिँ यो चाहिँ मेरो रेमेडी होइन, यो एकजना गुरुले भन्नुभएको रेमेडी हो, मैले युट्युबमा हेर्दाखेरि देखाएको थिएँ अनि म फलो नै गरिरहेको हुन्छु। मैले भनी पनि सकेँ धेरैचोटि नाम तपाईँहरूलाई यहाँ है। अनि त्यस पछाडिबाट अनि त्यसले काम गर्यो भनौँ न।
महिषासुर मर्दिनी।
मर्दिनी, महिषासुर मर्दिनी। अनि यस्तै व्यक्तिहरूले चाहिँ त्यो यस श्राद्धमा चाहिँ कसैले पितृप्रसाद खानको लागि बोलाएको छ भनेदेखि यस्तो व्यक्तिहरू जाँदा टिका लगाएपछि त्यो सङ्कल्प गरेको पैसा हाटा पऱ्यो भने यो पैसा खर्च नगर्नु अरे क्या, राख्नु रे क्या यस्तो व्यक्तिले, अनि वृद्धि हुँदै जान्छ अरे क्या झन् धेरै।
यो अष्टमको शुक्र हुनेबाट चाहिँ लिने हामीले
होइन क्या, त्यो अष्टमको शुक्र भएकोलाई चाहिँ बोलाउँछन् अरे क्या, भनौँ न
ए बोलाउँछ।
गुरु गुरु
बोलाउँछ, यो व्यक्तिलाई चाहिँ हाटा पर्नु पऱ्यो क्या। हजुर
हातमा पर्नु पर्यो, खर्च गर्नु चाहिँ भयो।
होइन, जस्तै जस्तै चन्द्रमाबाट अष्टम भावमा शुक्र छ भने त्यो कुरा लागू हुन्छ?
होइन, लग्न कुण्डलीबाटै हेर्नु, लग्न कुण्डलीबाटै हेर्नु।
अष्टमको शुक्र मङ्गल शुक्र
चन्द्रमादेखि अष्टम शुक्र त तपाईँले पूर्वजन्ममा त्यो कुरा मारेर आउनुभयो क्या।
मङ्गल ए मङ्गल।
पूर्वजन्ममा यति धेरै प्रयोग गर्नुभयो कि, यति धेरै प्रयोग गर्नुभयो कि सारा पुरै सकाएर आउनुभयो क्या, अब छैन अनि केही पनि भने जस्तो हो। जुन ग्रह गयो अष्टममा चन्द्रमादेखि,
चन्द्रमादेखि अष्टममा जुन ग्रह गयो।
जुन ग्रह गयो त्यो ग्रह अनुसारको कुरा पूर्वजन्ममै कम भोगेर चाहिएको भन्दा नि अधिक भोगेर आउनुभयो, त्यही भएर अष्टम। अब यो जन्ममा खोइ त त्यो कुरा भन्दा अब गाह्रो छ क्या त्यो कुरा प्राप्त गर्न यो जन्ममा। गाह्रो गाह्रो छ, फेरि प्राप्त हुन्न भने होइन, गाह्रो छ, प्राप्ति हुन्छ बिस्तारी। अब तपाईँको साधना, तपाईँको कार्य कर्म आदि, अब ती सबै कुराले डिटरमाइन गर्छ त्यसलाई चाहिँ।
राशि पनि हेर्न मिल्यो होइन प्रभु? ग्रह चन्द्रमा जुन राशि भयो त्यो पनि छुट्यो हाम्रो जिन्दगीमा कि गऱ्यौँ पूर्वजन्म?
अब राशिलाई चाहिँ मैले ख्याल गरेको छैन, अब तै पनि हेर्न सकिन्छ। हेर्दाखेरि यसो कुण्डली हेर्दै जाँदाखेरि त्यसको प्याटर्नले के काम गरिरहेछ भनेर चेक गऱ्यो भने त थाहा हुन्छ। तर मैले राशिलाई चाहिँ हेरेको छैन, ग्रहलाई चाहिँ मैले विचार गरेको छु। त्यो अब आफूले नै
होइन, जुन ठाउँ जुन भाव हुन्छ अहिले तपाईँले त्यस्तो खेलाउनु भयो नि, जुन ठाउँबाट अष्टम, अब जुन ग्रह छ त्यो ठाउँबाट अष्टम हेऱ्यो भने त्यो ग्रहको लागि त्यही ग्रह समस्या हुँदो रहेछ क्या। अब बुध कसैको 11औँमा छ,
त्यो त स्योर हो।
If and but
अब बुध
त्यसमा
अब मानौ न कसैको
गुरुको राशिमा बस्नु पऱ्यो कि बुद्ध गुरु चाहिँ नि, बुद्ध चाहिँ नि गुरुको अंश हो नि त।
बुध 11औँ छ,
उसको अंशमा भन्ने मतलब कि गुरुको राशिमा बस्नु पऱ्यो कि गुरुले दृष्टि दिया हुनु पऱ्यो बुद्धलाई। अनि त्यसपछि चाहिँ त्यति समस्या हुँदैन क्या, अष्टमै भए पनि।
मैले चाहिँ
हो, बुध ग्रहलाई चाहिँ बृहस्पतिको दृष्टि भएन भने बुध के हो? बुद्धि हो, बुध भड्किन्छ। त्यही भएर बुधलाई बृहस्पतिको दृष्टि या बृहस्पतिसँग युक्ति अनिवार्य बुध ग्रह, नभए बुध ग्रह एकदम भड्किलो हुन्छ।
यो संस्कार नगरेर प्रेत जस्तै हो नि त्यो बाँचुन्जेल नै भड्किने हो, मृत्यु पछि नै भड्किने हो क्या, जे संस्कार नभए त्यो गुरु बिना त बाँचुन्जेल साँच्ची हो। गुरु बिना कस्तो महत्त्व है गुरुको, गुरु छैन भने बाँचुन्जेल पनि भड्क्यो, मरेपछि पनि भड्क्यो। भा गुरु त यस्तो
त्यही भएर मानव जीवन प्राप्त भयो कि गुरु बनाउन भन्छ नि त,
भगवान्
हो एकदम।
आज काव्यजीले
किनभने मोक्षको लागि पनि त अग्रसर हुनु पर्यो नि।
अनि आज काव्यजीले पठाउनु भएको थियो नि गुरुको कुरा हुँदै गर्दाखेरि।
त्यो हावा तिनीहरूलाई अर्को कर्म विभाग सुरु गरे हुन्छ अर्को जन्मलाई।
त्यसलाई त ठुलो पाप, त्यसको त सिधै अष्टम घरै बिग्रियो अहिले भनेको छ गुरुजी त, त्यो त गइगयो नि, त्यो पनि पितृका
होइन,
श्राद्धमा भनेपछि
आउँछ
मैले
वृश्चिकको बुध होइन कि त वृश्चिकको बुध भयो, सिम्पल। यो त कन्सेप्ट, यो त दिमाग लगाउन सकिन्छ नि त्यो कुरा त। त्योभन्दा सिधा सिधा वृश्चिकको बुध हो कि होइन?
सक्यो
हो नि।
एकदमै।
अनि मैले चाहिँ के भयो भन्दाखेरि गुरु, एकजना भाइले पूजा गराउन जाने क्रममा चाहिँ लाइभ बसेर पूजा गराइरहेको थिएँ कि फेसबुकमा। अनि मैले भने
यस्तै पब्जी खेलेर त्यो श्राद्ध गरेर भने त्यो भिडियो कुरा गरेर अहिले।
त्यो भिडियो हामीले पब्जी खेलेर
त्यही त।
पब्जी खेलेर श्राद्ध गरेर।
श्राद्ध गऱ्यो, त्यो त ती सब फटाएर
हो
होइन, त्यो त मजै भयो भने गराउनेले नि के गरायो, गर्नेले नि के पायो भने जस्तो होइन, त्यो त मजाक भने जस्तो मजाक भयो नि त।
भने किताबको विचार आएको छ क्या, गराउनलाई थाहा नै छैन बिचरा, सोझो हुन्छ किताबको
अनि त्यो भिडियो, त्यही त भिडियो बनाएको
त्यो पितृ,
बिचरा
के गरे हो होइन।
त्यो मान्छेको पितृ पनि त्यही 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 फुचेको शरीरमा आउँछ क्या।
बिहा छैन।
होइन, मैले चाहिँ के भनेको थिएँ भनेर भन्दाखेरि, तिमीले यदि यो कर्म गरेको तिमीलाई पनि राम्रो होस्, भाइलाई के त्यो भाइलाई मैले सम्झाएको थिएँ, तिमीलाई पनि राम्रो होस्, यजमानलाई पनि राम्रो होस्, यो कार्यको लागि केही कुराहरू राख्नुभएको छ, तिमीले चाहिँ यसरी लाइभ बसेर ऊ चाहिँ नगरिदेऊ, पूजा चाहिँ नगरिदेऊ भनेर भन्दाखेरि तर्क नगरिकन बन्द गरेका हुन् के।
त्यही त। ल ठिक छ।
बन्द।
कोही सम्झाउँदाखेरि हुन्छ के हुन्छ र केही हुँदैन, कोही कोही मान्छे चाहिँ सम्झाउँदाखेरि के हुन्छ र केही पनि हुँदैन, मैले त गर्छु।
अब हाम्रो एउटा कुरा छ नि, केएन स्वामीले होइन, केएन स्वामीको शिष्यहरू नै हुन्, दुई तिनजना केटाहरू थिए। अनि तिनीहरू चाहिँ श्राद्ध गर्न जाँदाखेरि जिन्सको प्यान्ट लगाएर गएछन्। अनि उनीहरूले चाहिँ त्यो श्राद्ध गरेर आएछन्। अनि केएन स्वामीले भेट्नु भएछ त्यहाँनिर तलतिर, त्यहाँ उता वेद विद्याश्रमकै फुच्चेहरू थिए।
अनि पछाडि तिमीहरू कहाँ गएर आयो, ए के हो भनेर सोध्नुभयो त। अनि श्राद्ध गरेर आएको गुरु भनेर भनेछन्। अनि तिमीहरू जिन्सको प्यान्ट लाएर श्राद्ध गरेको भनेर मुखमा थुकिदिनु भयो क्या उहाँले, थुक्क भनेर क्या मुखमा क्या, यहाँ मुखमा केएन स्वामीले तिमीहरूलाई पढाएको यत्रो गराएको यही दिनको लागि हो, तिमीहरूलाई चाहिँ वस्त्रको मर्यादा छैन भनेर चाहिँ पुरै गाली गरेर मुखमै थुकिदिनु भयो क्या दुईजनाको। केएन स्वामी त डेन्जर हुनुहुन्छ है।
मलाई चाहिँ एकदम भ्यालिड रिजन अनि उहाँले उ गरेको चाहिँ एकदमै राम्रो लाग्छ कि उहाँका तर्कहरू हेर्छु।
उहाँको तर्क मात्र समातेर त्यही अनुसार अगाडि बढ्ने हो भने नेपालमा चाहिँ नेपाल पुरै संस्कारी हुन्छ क्या, नेपाल खतरै तरिकाले।
हुन्छ हुन्छ।
उहाँले त के अरे प्लेन त चलाओस् न, तर आफ्नो देशको मान मर्यादा नबिर्सियोस् न। प्लेन चलाए नि ढाका टोपी र दौरा सुरुवाल लाएर चलाओस् होइन, धोती लाएर चलाओस् भन्नुभएको थियो उहाँले। ल ठिक छ है, र अब आज यति नै गरौँ सबैजनालाई है। अब मैले यो जानकारी गराइदिएँ, अब भोलि हामी फेरि सुरु गरिहाल्छौँ। तपाईँहरू यदि कोही अब मेरो टिकटक प्रोफाइलमा तपाईँहरू जान सक्नुहुन्छ, त्यहाँ युट्युबको लिङ्क छ, त्यहाँ क्लिक गर्नुभयो भने मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। अनि त्यस पछाडिबाट त्यहाँनिर सर्ट्स भिडियोजबाट मैले मुहुर्तको बारेमा र लङ भिडियोजबाट मैले जन्मकुण्डलीमा फलादेश विधिको विषयमा राखिरहेको छु। त्यो तपाईँहरूले हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुन्छ है त। टिकटक प्रोफाइलमै लिङ्क छ। अब अलिकति हाम्रो विद्यार्थीहरू अलिकति दुई चारजना जोइन हुँदै हुनुहुन्छ, आज पनि एकजना जोइन हुने भन्ने कुरा गरिराख्नु भएको छ। अब अनलाइन नै सही, अब अनलाइनबाटै भए पनि अब क्लास सुरु हुन सक्ने सम्भावना अलिकति हामीसँग हाई छ। बिहानको समयमा सुरु हुन्छ, सुरु भयो भने 6:30 बजीदेखि 7:45 बजीसम्म हुन्छ। अब यदि कोही तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा मेसेज गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ है त। यति जानकारी गरौँ। अब आज 100K को लागि नकुरौँ जस्तो लाग्यो
5 मिनट पुग्ने कि होइन गुरु?
सबैजनालाई। हजुर हजुर,
पुगिहाल्छ ठ्याक्कै।
5 मिनट कुर्ने कि
ल
पुग्यो पुग्यो
97.1 भएछ साथीहरू।
त्यत्रो मिहिनेत किन अरूको मिहिनेत, मैले त आज गर्ने बिर्सेछु, अरूको मिहिनेत किन खेर फाल्नु, म नि गर्दैछु नि।
पुग्यो प्रभु।
ल ल ल ल गरौँ, ल गरौँ, ल त ल ल ल म 2 मिनट कुर्दै।
ल हानौँ हानौँ, ल सबले हानौँ।
गरौँ त साथीहरू सबैले।
मैले आफै गरिरहेको
मैले त्यही भन्न लागेको थिएँ, दादाले अब फेरि जान्छु, अब नपुगे पनि नपुगोस् भन्नुभयो। मैले खोलेको थिएँ भर्खरै म्युट।
होइन अब ठ्याक्कै धेरै छैन नि त, फुर्र यो त एकैछिनमा पुगिहाल्यो नि। 1 2 3 4 5 6 7 8 9 10 11
ल है, यो जानकारी गराइदियो।
93 भइसकेछ।
कोही यदि हुनुहुन्छ भनेदेखि 93 रे भर्खर।
94 नै भइसक्यो त अघि नै, 99 भइसक्यो।
पुगिसक्यो प्रभु,
99.93
ल पुग्यो त ल। ए अब त
पुग्यो पुग्यो, अब हेर्दा
भइसक्यो गुरु, भइसक्यो।
ला पुग्यो
हुन्छ।
जिरो जिरो चाहिँ नराखौँ है, जिरो जिरो चाहिँ नराखौँ है।
पुग्यो पुग्यो, 100 200 नै भइसक्यो।
ल ल 0 0 0 0 0 0 नै नराखौँ। ल ल ल
ल एक बनाइदिउँ।
ल, धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद है। अब यति जानकारी गराउँदै अब
कति राम्रा मान्छेहरू सबैजना
चाह्यो चाह्यो भने त एकैछिनमा हुन्छ नि, अघिदेखि अल्छी गरेर पो त सबजनाले।
यहाँ आउने सबै मान्छे राम्रै हो क्या, त्यस्तो कोही पनि हुन्न।
सबजनाले नभन्नु, कसै कसै।
त्यही त।
ल हामी भोलि अब बाँकी टपिकमा हामी अब भोलि राशिको स्वरूपमा जान्छौँ, ग्रहको स्वरूप सिद्धियो भोलि राशिको है।
कसै कसैले।
अनि त्यस पछाडि अनि हामी तदनुसार बिस्तारै अगाडि बढ्छौँ। ल ल सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है।
सम्पूर्णलाई नारायण शुभरात्रि।
तर दादा आज हजुरले एकदमै फास्ट भन्नुभयो कि लेख्नै पाइएन।
ए ल भन, म फोटो खिचेर पठाइदिन्छु है त त्यहाँको।
सरल। हस्, भोलिदेखि अलिक बिस्तारो सरसर्ती लेख्नु होला भन्दै कपी कलम निस्किँदा तिनटै पो सकेको, धातु पनि उतो पनि।
ल त्यो म नभएदेखि लाइभ सेयर गर्न मिल्छ कि, म यो लाइभ सेभ हुँदो रहेछ, त्यहाँ सेयर गर्न कतै मिल्छ कि मिल्दैन?
ल।
त्यो त मिल्दैन, भिडियो नि आफूले डाउनलोड गर्नुपर्छ।
अँ,
भिडियो आफूले डाउनलोड गरेर, भिडियो आफूले डाउनलोड गरेर कतै अपलोड गरे बरु।
भिडियो डाउनलोड
उम्।
गुरु यस्तो गरौँ न बरु, यो
हजुर।
टेलिग्राम कसैले चलाउनुहुन्छ भने टेलिग्रामको एउटा ग्रुप बनाऊ अनि त्यहाँबाट हुन्छ।
होइन, भिडियो टुक्रा सेभ गरेर 10 मिनटको भिडियो 10 10 मिनटको दुई तिन टुक्रा गरेर अनि उता हाम्रो ग्रुपमा सेयर गर्दा पनि हुन्छ त।
म त चलाउँदिनँ त्यो थाहा नै छैन।
नभए यस्तो गर्नु न, तपाईँहरूले के कस्तो कुराहरू लेख्न भ्याउनुहुन्छ लेख्न भ्याउनु, अनि त्यस पछाडिबाट यो दिनेशजीसँग यसको यही किताबको PDF file छ, मलाई थाहा छ दिनेशजीसँग छ है।
हाम्रो टिकटक ग्रुप नै छ त।
म बरु पेज नम्बर भनिदिन्छु, अनि त्यस पछाडिबाट तपाईँहरूले त्यहाँनिर छुटेको कुरा त्यहाँ पिडिएफ फाइल हेरेर लेख्नु न है।
नै पढाउँदाखेरि सबैले त्यो पल्टाएको पनि भयो नि।
ए हाम्रो वीरभद्र महाकालीजी फेरि ग्रुपमा हुनुहुन्न कि क्या?
मलाई पठाइदिनु त,
ग्रुपमा छ नि त्यो, ग्रुपमा छ नि त्यो।
म त्यताको उसको ग्रुपमा, वाट्सएपको ग्रुपमा छैन नि त, टिकटकको ग्रुपमा मात्रै छु।
ल वाट्सएपको ग्रुप एकचोटि
अनि आउनु पर्यो नि त वाट्सएप।
पठाइदिनु पऱ्यो।
वाट्सएपको ग्रुपमा को को बस्नुहुन्छ सबैजनालाई यसो खबर गर्नु, अनि एकै ठाउँमा राखेर अनि फेरि एकचोटि त्यो सेयर गरिदिनु न
हो ल ल, हामीलाई पनि राख्नु त ल। को वाट्सएपको को लिडर?
है।
लिडर हाम्रो कश्यप गुरुमाले
एडमिन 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 को हो?
ल कश्यपजी मलाई पनि राख्नु है।
एडमिन
होइन, तपाईँले म्यासेज पठाउनु न, तपाईँको नम्बर नभएर मैले तपाईँलाई कहिलेदेखि जोड्ने भनेर सोचिरहेको थिएँ, अब आज चाहिँ
ल ल हुन्छ, ल
ल ठिक छ। होइन सिद्धार्थ भाइ मिलाउ मिलाउ कुरा मिलाउ।
प्रसङ्ग निस्कियो।
ओके ल।
ल ल है। प्रवीणजीले सोध्नु भएको छ बृहत पराशर होरा शास्त्र, यसलाई बिपिएचएस पनि भनिन्छ अङ्ग्रेजीमा, सर्टकटमा बिपिएचएस भनिन्छ।
सिद्धार्थ भाइ हुनुहुन्छ कि हुनुहुन्न त्यो
अनि यो चाहिँ सुरेश चन्द्र मिश्रबाट लिखित हो है। मलाई चाहिँ किताबको नाम भनिदिनको लागि केही गाह्रो लाग्दैन, किन भन्दाखेरि किताबमा तपाईँहरूले जति पढ्नुहुन्छ त्योभन्दा बढी त किताबबाट निकाल्न पर्ने कुरा निकाल्न सक्नेले निकाल्नु पर्यो।
मलाई
किताबको नामले मात्र केही गर्दैन कि जोसुकैले लेखे नि केही हुन्न, तर त्यसलाई कुन तरिकाले आफूले लैजाने भन्ने खालको तरिकाले चाहिँ सोच्नुपर्छ क्या है।
कुन भाषामा छ हिन्दी संस्कृत
हिन्दीमा छ
त्यसको लागि चाहिँ
हिन्दीमा हिन्दीमा
क्रेशनजी,
हिन्दीमा।
हिन्दीमा छ यो चाहिँ।
हिन्दीमा छ क्रेशनजी।
ऊ इङ्ग्लिसमा पनि रहेछ उहाँ हेर्नु न।
अब 4-5 वर्षमा नेपालीमा मैले लेख्छु होइन, खोइ अब हेरौँ के हुन्छ।
मलाई त अस्ति तिनजनासँग होला, मैले पठाइदिएँ।
ल सबैजनालाई नारायण, शुभरात्रि, नारायण है।
हस् नारायण
सिर्जनाजीसँग हुनुपर्ने हो, मैले सुरुमै राखिदिएको थिएँ अनि ग्रुपमा पनि सुरुमै राखिदिएको हो, त्यहाँ ग्रुपमा हेर्नु न सिर्जनाजी।
ग्रुपमा सब सिर्जनाजी।
नभए फेरि एकचोटि यसो सेयर नारायण नारायण नारायण।
ल ल नारायण नारायण ल हस् नारायण ल मलाई पनि राखिदिनु।